नभएको तपाईँको चाहिँ नि ठगेर मात्रै खान जान्ने व्यक्ति चाहिँ सभापति भएको ठाउँमा त्यस्तो हाकिम साहब जाँदाखेरि
रवि लामिछानेलाई त्यति ठग नभन्नुहोस् क्या तपाईँले।
त्यतिकै ठग नभन्नु, के पैसा तिरेर ठग भन्नुपर्ने?
अह अह
मैले भने हो र? सर्वोच्च अदालतले तँ धुन्धुकारीलाई है निर्दोषी भन्न मैले सकिनँ, निर्दोषी भन्न सकिनँ मैले, तर तँलाई दोषी पनि पछि प्रमाण पुगेपछि गरौँला।
अह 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 अह
अब अहिले तँलाई बाहिरै राख्थ्यो भने अर्को एउटा अपहरणकारी चाहिँ नि भेट्न पुगेका छन्।
पहिला गएको श्रीमती सुत्केरी भयो भनेर होइन घिउ र मसला बोकेर लिएर गयो जस्तो।
अह अह
यी अहिले तिनटै पार्टीमा तिनटै शेरचण्ड ओली तिनटैलाई ती कार्यकर्ताहरूले पहिला गएकी श्रीमती सुत्केरी भयो भनेर घिउ मसला बोकेर गए जस्तो यिनीहरूले अहिले यिनै चाहियो भनेर पछि लागेका कार्यकर्ता हुने।
अह
विश्व हिन्दू महासङ्घले गर्यो भने पनि हतार, ल राजा आइहाल्छ नि सबै भइहाल्यो भन्ने पैसा उठाउन थालिहाल्ने। अनि यी किच्चा लिच्चा प्रसाद खिच्चा भन्ने गरेको छु मैले। अनि राष्ट्र संस्था पुनर्स्थापना भयो भने कि अब राजा फाल्ने भनेर चाहिँ उठाउन पाउँदैनन् नि त, त्यही भएर बिचरा भाषण पाइरहेछन्।
अह अह
राजा त यस्तो चिज रहेछ है, हामीले मूल्याङ्कन गर्न नसके।
अह
राजालाई चाहिँ समर्थन गर्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि आउने, विरोध गर्दाखेरि पनि आउने।
पैसा आउने, विरोध गर्दा कसरी आउँछ पैसा?
त्यही भएर ल
ल समर्थन गर्दा त दरबारको सचिवालयले पैसा दियो,
होइन नि, सचिवालयले दिँदैन।
कसले दिन्छ त?
सुन्नु न, देश विदेशबाट दिन्छन् नि समर्थकहरूले।
देश विदेशबाट। ल राजावादी समर्थकहरूले पैसा, विरोध गर्दा कसले दिन्छ?
अनि तपाईँ विरोध गर्दाखेरि त्यसरी गर्नु त, प्रचण्ड स्वयंले 8.5 वर्षमा भारतमा बसे भने होइन, 10 वर्ष पछि धनयुद्धमा, अनि पैसा कहाँबाट ल्यायो त? कसले दिँदो रहेछ? राजाको विरोध गरे बापत पैसा पनि त टन्न पाएछ, नत्र उनीहरूले भने अब आरोप लाउनु पर्दैन। सुन जम्मा 3 तोला जमिन 1 कट्ठा, बाँकीको हिसाब किताब खोजौँ नि त।
घरबेटीको छोरीमाथि।
चारआना जग्गा दियो भने गाउँ फर्किनु पर्दैन। हिजै त्यही लोभले चारआना जग्गाको लोभमा बस्या यिनीहरू अहिले त डाँडो पुन्याउने हात आएको हो। यी अलरेडी लोभी थिए यिनीहरू। अनि त्यही भएर यिनीहरूले यो चार आनाका निम्ति घरबेटी छोड्ने नछोड्नेले रोपनी, सुन्नु न, रोपनीका रोपनी भएको गुठी छोड्छन् यिनले।
केपी ओली त त्यस्तो, केपी ओली पनि त्यस्तो मान्छे हो र? केपी ओली त होइन।
यिनीहरू पञ्चायतकालमै लोभी थिए, डाँडो पुन्यु हात गए पछाडि त सर्वत्यानाश गरे। अहिले पनि छोड्दैनन्, खाइपाई आएको ठाउँ।
कान्छालाई मात्र दोहोऱ्याउन पाउने हामी चाहिँ के हौँ भन्ने छन् होइन। अनि केन्द्रीय सदस्य भइसक्यो म, अनि 20 वर्षदेखि केन्द्रीय सदस्य, यसपालि त मलाई चाहिँ हालिदिनु पऱ्यो पदाधिकारीमै भन्ने। अनि त्यो सबैलाई त दिन सकिँदैन नि, व्यवस्थापन गर्न सकिँदैन। जो जो पाउँछन् त्यो प्यानलमा त्यहाँ बस्छन्, नपाउने जति यता ईश्वरले बोलाइहाल्छन्, यता आउन लियो।
अहिलेको इनड्राइभ जस्तो राज्यले आफूले राखेर, सुन्नुहोस्, एनी टाइम एभ्रिवेयर, कुनै पनि समयमा कुनै पनि ठाउँमा एभाइलेबल हुने गरी पठाओ एप जस्तो सबै गाडी स्कर्पियो र यस्ता गाडीहरू राखेर सबैलाई चलाएर लिएर जाने, घरमा गाडी राख्नु नपर्ने गरी चलाउने हो भने र त्यो काम गर्ने मान्छेलाई राहत दिने हो भनेदेखि रोजगारी कति हुन्छ?
हो हो, देश बनाउन गगन चाहियो भन्छ नि काङ्ग्रेसीहरू।
त्यही हो। त्यसो भए हुनाले मैले प्रत्येक जनतालाई चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने, गगन नै आयो भने पनि ल त पार्टी सभापति भइस् रे, तै प्रधानमन्त्री पनि भोलिका दिनमा भइस् रे, 1 लाख जनतालाई रोजगारी दिने चाहिँ ठाउँ देखाएर त के के छ एजेन्डा, एजेन्डा माग्ने हो जनताले।
त्यत्रो कृषि फार्म खोलेको, बाख्रा पालेको मान्छे।
त्यही भएर नाम पनि कमाएको छ नि मटन काजी।
बाख्रा
क्वालिफिकेसन कति हो हजुर भनेछ उसले, क्वालिफिकेसन भन्दा अलिक बुझेन नि। अनि पढाइ चाहिँ कति हो भने मैले बनारसमा गएर उएल पास गरेको छु भनेर भनेछ। मैले बनारसमा गएर उएल पास गरेको छु भनेछ। अनि त्यसलाई अब अन्तर्वार्ता लिए पुगो होइन। अब त्यस पछाडि गएर अन्तर्वार्ता लिनेले के भनेछ भने तपाईँका मार्कसिट र सर्टिफिकेटहरू सबै ओरामा कोचेर बनारस के वागमतीमा लिएर गएर ओगाइदिनु भन्दैछ उसले। बुझ्नुभयो नि? यो बनारसमा खुलेको पार्टीलाई ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिए हुन्छ। अब यसको जरुरी छैन, यो राज्यलाई औचित्यहीन भइसक्यो।
काम छैन यसको बहस गर्नुको औचित्य छैन।
अब बहस गर्नुको औचित्य छैन। यो 78 वर्षको हो यो देशमा शासकीय स्वरूपमा 78 वर्ष भयो यो आइपुगेको। 30 वर्ष डिस्टर्बमा छायामा परेको थियो, तैपनि बाहिर बाहिर भित्रभित्र बसेर के के न कै के न गरेको थियो। यसले अहिलेसम्म देशको हालत पाएको खानेदेखि कसैलाई केही गर्ने ठाउँ नै पाएको छैन। यो थिएन भने यो देशको विकास निर्माण नै अहिले समय सापेक्ष, जसरी मेरो हजुरबाउको नाति छ नि, म यहाँ आएर बोल्न सक्ने भएँ नि, यो देश त्योभन्दा 500 गुणा माथि जान्थ्यो।
उनीहरूको आफ्नै उसले खायो नि, नेविसँग गएर चाहिँ पिट्या हो र, तरुण दल गएर पिट्या हो र।
होइन नि,
जे जे भए पनि तपाईँहरू छिमेकी जोगाउनु जानु पर्दैन, त्यहाँ झापाको मान्छे मोरङ जानु पर्दैन।
त्यही ठेक्का ल्याएको छ। अब यहाँ सुन्दै जानु, यो सुरुवाती चरण हो भन्दैछु। यहाँ कुन बस्नेतले खाए के गरे होइन, यहाँ चाहिँ तपाईँको चाहिँ शीर्ष र उपल्लो तहमा पुगेका भनिएका नेताहरूको हालत अब हेर्नु न के गर्छन् जनताले। जाउँ त कुन मुख लिएर भोट माग्न जाँदो रहेछन्।
सभापति भन्ने नेपाली काङ्ग्रेसमा झ्याप झ्याप्ती छन्, वडा सभापति, नगर सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, केही लागेन भने राज्य व्यवस्था समितिको सभापति पनि हुन्छन्।
नगर सभापति, प्रदेश सभापति,
सभापतिको खाँचो छैन यहाँहरूलाई।
वा पहिले ऊ भएको जस्तो।
हाम्रो टाइमरी कतिवटा दुईतिर सभापति खाइदिए।
भाँडभैलो हुन त बाँकी छ। महासचिव भएकालाई उपाध्यक्ष हुन मन छ, उपाध्यक्ष भएकालाई अध्यक्षमा भिड्नु छ, उपमहासचिव भएकालाई चाहिँ तपाईँको महासचिव हामी
कामीलाई वन, ठकुरीलाई धन, नेउपानेलाई मन नदिनु भन्नुभएको छ।
हजुर
आज नेउपानेसँगै बढ्नु भएको छ।
भन्नुभएको छ।
अर्को कुरो अनि
काभ्रेको नेउपाने, झापाको खनाल, प्रश्न सोध्ने स्याङ्जाको भण्डारी।
अर्को कुरो के छ भने उहाँलाई के थाहा, ए नेउपाने भाइसँग खनालीकी छोरी आएर त्यसबाट जन्मेकी छोरीले ठुलो भा भनेर मेरो काखा खेल्छ। अब मन नदिनु भने ठाउँ गरे कस्तो हो होइन? एमालेको अधिवेशन आइछ यो बेला दुईवटा कुट जुत्छ नि त, त्यो नुवाकोटको गोरु जुत्दैन हो, ताली पड्काउनु बाहिर
बेत्रावती
ए एमाले जुधेर लड्नु भनेको नुवाकोटमा गोरु जुधे जस्तो हो
बसेर गोरु जुत्या हो, जसकोले जित्छ त्यसलाई होइन त, त्यसलाई पुरस्कार दिने हो। 30 वर्षसम्म पार्टीमा लागेर होइन बल्ल जनता छोराले मेयरमा पत्याउँछन् कि भनेर टिकट लिन जाँदा दिन पार्टी आफ्नो, सङ्घर्ष आफ्नो, त्यो सबै आफ्नो। उहाँ जाँदाखेरि 2 करोड तिर्न पर्ने, बारीको पाटो मेरो, मकै छर्या मैले, गोड्या मैले, पानी लगाएको मैले, अनि त्यस पछाडि गएर हरियो मकै पोलेर खाँदाखेरि भाउजूलाई 20 चौको 80 4 गएको। अनि कसको पार्टी त?
भनेको काङ्ग्रेस कि साउनी आर्जु राई।
काङ्ग्रेसी साउनी।
दुवैजनालाई यहाँलाई स्वागत गरेँ मैले, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ म बोधराज न्यौपाने सरबाट सुरुवात गरेँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लर्को लाग्यो, पूर्व एआइजी पनि गएछन् राष्ट्रिय स्वतन्त्रमा। यो के भइरहेछ? सबै अब बढारी नै राष्ट्रिय स्वतन्त्र भित्रै सबै प्रवेश गर्ने, यो के भइरहेछ भन्नुहोस् नेपालको राजनीतिमा?
शेरचन्द ओली एन्ड कम्पनीको ज्याजतीबाट जनताले विकल्प खोजेर बस्या बेला छ।
हजुर।
रासोपाले केन्द्रीय नेतृत्वको मात्रै एजेन्डा बोक्या हुनाले त्यसमा अलिकति जनतालाई के हो के हो भन्ने समस्या हो, होइन भने भोटर टन्नै छन्।
आहा आहा
रासोपाले यतिखेर अन्य मुद्दालाई छोडेर
आहा
चिनिएको अनुहार, जनताप्रति इमान्दार यस्ता मान्छे खोज्ने भनेदेखि रासोपाको भविष्य धेरै राम्रो छ।
आहा, भविष्य उज्जवल छ रासोपाको,
मैले भने नि भविष्य उज्जवल त्यहाँनेरि छ जहाँनेरि चिनिएको अनुहार, जनताप्रति इमान्दार, भोटको खाँचो छैन, नेताको खाँचो छ।
चिनिएको अनुहार, इमान्दार। अब तपाईँको पनि चर्चा छ काभ्रेबाट, अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने भन्ने चर्चा छ, के हो यो वास्तविकता?
त्यो चर्चा त तपाईँको यो हाम्रो मोबाइलमा लिएर गएर तल कमेन्ट गर्नेमा आउने हो होइन।
हजुर। अह
अनि चर्चा हुनुपर्ने ठाउँमा नभएर नहुने ठाउँमा चर्चा भएर देश बन्दैन, मैले सांसद हुँदैन त्यसरी होइन, त्यो आउँदैन।
अह अह अह
रासोपाले मलाई टिकट दिने कि नदिने, म जाने कि नजाने पहिलो कुरो होला, दोस्रो दिने कि नदिने दोस्रो कुरो होला। दुवैले कुरो मिले पनि जनताले भोट हाल्ने कि नहाल्ने त्यस पछाडिको कुरो होला होइन।
अह अह अब
यी सबैको संयोजन भयो भने होइन, यी जम्मै कुरा एकैचोटि मिल्यो भने त्यसलाई चाहिँ के भन्छ, भाग्य र ऊ एकै ठाउँ, भाग्य र लेखा एकै ठाउँ लेखा भन्नुपर्ने हुन्छ।
हो हो, भाग्य र लेखा दुवै चम्केको।
त्यो भयो भनेदेखि तपाईँले भनेको कुरा अचम्म मान्ने कुरो होइन, यो राष्ट्रिय राजनीतिमा पर्दैन, त्यो पर्दैन।
दङ्ग मान्नुपर्ने, अचम्म मान्नुपर्ने
किनभने होइन यहाँ हामीले एउटा पार्टीबाट अर्को पार्टीमा गएर टिकट लिएर त्यो पार्टीबाट चुनाव जितेर यता आएको मान्छे पनि देखाएको छौँ, हामीले भेटेका छौँ।
हो हो हो। अब डिल्लीराम खनाल सर्थीमा आयो। अब राष्ट्र के अरे राजावादी दलहरू मौलाउँछन्, दुबो चाहिँ सप्रिन्छन्, झरीको दुबो चाहिँ भनेर भनिन्थ्यो, तर सबै राष्ट्रपतितिर गए। अब राजा फर्काउने एजेन्डा त तुइ नै भयो तपाईँहरूको,
राजावादीले राजा ल्याउनु पनि पर्दैन,
किन
यिनीहरू राजा ल्यायो भने भोलिदेखि भात चाहिँ के खाने? राज संस्था पुनर्स्थापना भएपछि भात खानु परेन।
राजावादीहरूको एजेन्डा सकिन्छ होइन? त्यसो भए
यो त देखाउने हो, कुरो बुझेको छु।
ए
रासोपा प्रवेश गरेको लर्को लाग्यो नि त,
लागेको छ त के बिग्रिन्छ, झन् बड्खालोमा जान्छ मुलुक।
तपाईँ नजाने रासोपातिर।
मलाई
यति आनन्द छ, चकमन्द।
आनन्द। उही भनाइ छ नि एउटा, खायो पियो आनन्द, भाँडा माज्छ मानन्द भने जस्तो आनन्दले बस्ने हो, रमिता हेर्ने हो।
भड्खालोमा जान्छ राष्ट्रसभा प्रवेश, धेरै राष्ट्रसभामा धेरै प्रवेश गर्यो भने कसरी भड्खालोमा जान्छ?
सुन्नु न, ल वैधानिक संवैधानिक कुरा पनि गरौँ न त।
कृपया कृपया।
जो मान्छेको है तपाईँको चाहिँ नि गोजीमा दुईटा देशको राजधानी छ, त्यो जति बेला पनि बिउतिन सक्छ, त्यो बिउतिन सक्ने सम्भावनालाई नकार्न सकिन्न। अनि
राजधानीको मुद्दा जति बेला सर्वोच्च अथवा सर्वोच्चमा परेको बेहुता मुद्दा बिउतिन सक्छ।
जति बेला पनि बिउतिन सक्छ। बहुविवाहका प्रसङ्गहरू पनि छन्, त्यो पनि बिउतिन सक्ने सम्भावना छ। र रह्यो कुरो तपाईँको स्याङ्जा होइन, नागरिकता कहाँबाट लिनुभयो?
रवि लामिछानेका हकमा निश्चय पनि हो। स्याङ्जाबाट, अमेरिकाबाट लिन्छु त मैले नागरिकता स्याङ्जाको मान्छेले।
स्याङ्जाको होइन, स्याङ्जाको भन्नु त कुन गाउँपालिका कि नगरपालिका?
चापाकोट नगरपालिका।
चापाकोट नगरपालिका। तपाईँले चापाकोट नगरपालिकाको चाहिँ नागरिकता गोजीमा बोक्ने, अनि तपाईँले यहाँ काठमाडौँको चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ नि कुनै वडाको महानगरको अथवा काठमाडौँ जिल्लाबाट अर्को एउटा नागरिकता लिनुभयो भने तपाईँलाई के गर्ने?
त्यो त कानुनी कारवाही हुन्छ, दुईटा नागरिकता बोक्नु पाइँदैन।
अनि त्यस्तो मान्छेको पार्टीमा म जानुपर्ने
तर उहाँको त फरक देशको नागरिकता हो नि त।
होइन। मैले जिल्लाको हुँदाखेरि त खोरमा जाखिनुपर्छ तपाईँले भनेपछि, अनि दुई दुईवटा राष्ट्रको पाइन्छ, पाइन्छ,
अब दियो त दिनेले दियो, लिनेले लियो।
पाइन्छ
अब तपाईँको टिप्पणी के छ यसमा?
होइन।
तपाईँ
यस्तो यस्तो
दिनेले दियो लिनेले लियो भन्दाखेरि तपाईँले ल जस्तो जे कुरो मलाई दिनुहुन्छ नि, तपाईँको त्यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, त्यो हेर्नुपर्छ पर्दैन?
कानुन बमोजिम छैन भन्ने हो त होइन तपाईँको भनाइ?
हो, यही हो। अनि यस्ता मान्छेको पार्टीमा जाने बुद्धि विवेक भएका मान्छेहरू जान्छन्।
यस्तो कुरो के यस्तो यहाँ सुन्नु न,
कृपया
त्यत्रो लामो समयसम्म चाहिँ प्रहरीमा चाहिँ तपाईँको चाहिँ अनुभव गरेको हाकिम साहब, त्यत्रो चाहिँ पढे लेखेको मान्छे, म अचम्म छाँगाबाट खसिरहेको छु।
भनेपछि राजसभामा जानु हुँदैन होइन? कट क्लियर, क्लियर कट तपाईँको।
त्यस्तो पनि हुन्छ। अनि ल हाकिम साहबलाई मैले भन्ने, वर्तमान संविधान त उहाँले पनि हेर्नुभयो होला नि त। अनि यो संविधान अनुसार एउटा के सिनको भाँच्न सकिन्छ अरे देश र जनताको पक्षमा? अनि त्यही संविधानलाई स्वीकार उसको इथिक्स के भने के नयाँ इथिक्स, इथिक्स नै केही नभएको हो। तपाईँको चाहिँ नि ठगेर मात्रै खान जान्ने व्यक्ति चाहिँ सभापति भएको ठाउँमा त्यस्तो हाकिम साहब जाँदाखेरि
रवि लामिछानेलाई त्यति ठग नभन्नुहोस् क्या तपाईँले।
त्यतिकै ठग नभन्नु, के पैसा तिरेर ठग भन्नुपर्ने? मैले भने हो र? सर्वोच्च अदालतले तँ धुन्धुकारीलाई है निर्दोषी भन्न मैले सकिनँ, निर्दोषी भन्न सकिनँ मैले, तर तँलाई दोषी पनि पछि प्रमाण पुगेपछि गरौँला। अब अहिले तँलाई बाहिरै राख्थ्यो भने अर्को एउटा अपहरणकारी चाहिँ नि भेट्न पुगेका रहेछन्।
हो,
कुरा बुझ्नुभयो?
को पुग्यो भेट्न?
अपहरणकारी
अपहरणकारी भनेको
एकजना माओवादीका सांसद छन् कि सुनिल शर्मा भन्ने,
काङ्ग्रेसका सांसद भन्नु कि माओवादी सांसद तपाईँले?
झन्डा भयो। अनि ती सेयर होल्डर, त्यो अस्पतालका सेयर होल्डरहरूलाई एयरपोर्टबाट चाहिँ नि कुन कुन माओवादी कुन कुन चाहिँ नि तपाईँको चाहिँ नि दुरुपयोग गरेर अपहरण गरेर कामी डाँडामा लगेर चाहिँ नि त्यो ल्याप्चा लाएको अरे सेयर सबै खान।
त्यो अरे कुरा बोल्नुहुन्न क्या, प्रमाणित नभएको कुरा बोल्नुहुन्न क्या।
अरे होइन होइन, प्रमाणितै हो। हालौँ त मुद्दा, मलाई सामना गरेर म तयार छु।
अब खैर, अब रासोपाको विषयमा उहाँले त्यति एउटा नागरिकताको आरोप लाउनुभयो, सहकारी ठगीको आरोप लाउनुभयो, किन रासोपामा जाने, रासोपामा गयो भने देश भड्खारोमा जान्छ भन्नुभयो बोधराज सर, यहाँको
यो सबैलाई सुन्नु न, यो
एउटा कुरो यहाँ सुन्नुहोस्।
टिप्पणी के छ?
अब डिल्लीरामजीलाई नै भनौँ, उहाँ मान्छे बिन्दास, शोक न सुर्ता भोक न भकारी, नो चिन्ता नो फिक्री, होइन, काएन बाचा यसै आछा, क्या मजासँग बिन्दास मान्छे उहाँ।
हो
हेर्नुहोस् है, यस्तो बिन्दास मान्छेसँग तपाईँले सँगै राख्नु भएको छ होइन। उहाँलाई टिकट सिकट यो काहीँ केही चाहिएन होइन। त्यो भए पछाडि मलाई मजा लाग्छ। अनि
चित्त बुझ्यो नि परिभाषा
होइन सुन्दैछु
अनि होइन, अनि एउटा सानो गुनासो चाहिँ छ, भाइरल भएको छ होइन, यो कामीलाई वन, ठकुरीलाई धन, नेउपानेलाई मन नदिनु भन्नुभएको छ।
के छ भन्नुहोस् त। हो हजुर,
आज नेउपानेसँगै बस्नु भएको छ।
भन्नुभएको छ।
अर्को कुरो अनि
काभ्रेको नेउपाने, झापाको खनाल, प्रश्न सोध्ने स्याङ्जाको भण्डारी।
अर्को कुरो के छ भने उहाँलाई के थाहा, यही नेउपाने भाइसँग खनालीकी छोरी आएर त्यसबाट जन्मेकी छोरीले ठुलो भए भनेर मेरो काखा खेल्छ। अब मन नदिनु भने ठाउँ गरे कस्तो हो, होइन, पर्या कस्तो गरे कस्तो भन्नु परेन।
होइन, यो त यस्तो हो, उखान चाहिँ
यो रासोपाको विषय आयो क्या, रासोपाको मूल मुद्दामा आऊ क्या हामी।
सुन्नु सुन्नु अब पाउनुहोस् है, यो बिन्दास छ।
हो,
होइन, उहाँको त सकिएन।
रासोपाको एउटा कुरो के छ भने रासोपाले अहिलेसम्म रासोपालाई मेरो गुनासो भन्ने कुरो, मेरो गुनासो छ रासोपामा नभएको होइन। म 4-5 वटा एकदम गम्भीर प्रश्न बोकेर बसेका मान्छे हो होइन।
के प्रश्नहरू छन् तपाईँ?
रासोपाको पहिलो प्रश्न सुन्नुहोस्, रासोपाको पहिलो प्रश्न, रासोपा सुन्नुहोस्, राम्रो नराम्रो दुइटै भनिदिउँ।
नहाँस्नुहोस् कृपया, हाँसो रोक्नुहोस् न एकछिन। डिल्लीराम सर हाँसो रोक्नुहोस् है। हो हो
राम्रो, शेरचन्द ओलीको भोट रोकियो, तिनको उन्माद कम गर्यो, त्यसको लागि राम्रो।
हो
त्यही शेरचन्द ओलीलाई नो not eigen भनेर उहीँ गइदियो, त्यो नराम्रो।
अँ अँ
ओलीलाई गाली गरे राम्रो लागेको थियो, खुसी लागेको थियो, हामी त गाली गर्ने पक्षका थियौँ नि।
अँ अँ ओहो
अनि ओलीको गृहमन्त्री भएको त्यस पछाडि सिद्धियो, हो हालत त्यो।
अह अह अह
अर्को रासोपाले राष्ट्रिय एजेन्डा र जनताका कुराहरूको सवाल उठाइदिनु पर्थ्यो होइन।
अह अह
सवाल कसको उठाइदियो? आफ्नो दलको होइन।
अह हो
हो, यस्ता कुराहरूले यो वैकल्पिक दलको रूपमा आउँदाखेरि हिजोका व्यथितिका विरुद्ध, सुन्नु न, विरुद्ध आवाज उठाएको दलले व्यथितिमै संलग्न हुनु हुँदैन थियो भन्ने मेरो गुनासो हो होइन।
भनेको हो पहिल्यैदेखि
यद्यपि म रासोपाको सदस्य होइन होइन, अनि म शेरचन्द ओलीलाई गाली गर्ने बेला रासोपाले उठाएका प्रश्नमा म त्यही भिडा हुन्छु होइन, यो सम्भव हो नि त, त्यो भिडा हुन्छु।
अह हो हो
तर रासोपाभित्र आइसक्दाखेरि यी कुराहरूलाई पनि अगाडि राखिन्छ, नराखिने होइन होइन।
अह भनेको 50-50 छ, त्यसले गरेका राम्रा राम्रा कुरा पनि नराम्रा कुरा पनि
होइन होइन, त्यो त कुनै पनि चिजको राम्रा र नराम्रा पक्षहरू हुन्छन्। नराम्रोलाई न्यूनीकरण गर्दै राम्रोलाई अगाडि बढाउँदै लिएर गए पछाडि कमेन्ट कम हुने हो होइन।
हो।
स्वार्थका निम्ति राम्रो नराम्रो नहेरिकन अगाडि बढ्ने मान्छेलाई होइन, त्यसलाई भौचिया भनिन्छ। भौचिया मात्रै अगाडि बढ्छ।
भनेको त्यो भएर दुईजनाकै म्युचुअल अन्डरस्ट्यान्डिङ भयो होइन यो विषयमा, रासोपाको विषयमा।
त्यसरी कुनमा
तपाईँहरूलाई यो भ्रम नहोस् है, भ्रम नहोस् है।
कृपया।
जस्तो निजको अहिले पनि संयुक्त राज्य अमेरिकाको नागरिकता छ, बहालमै, त्यो खारेज भएको छैन। र उनले चाहिँ नि यहाँ चाहिँ दबाब र प्रभाव के देखाएर हो गृहमन्त्री भइसके पछाडि नागरिकता काठमाडौँबाट पुनर्प्राप्ति भनेका छन् नि, दिने सिडिओ पनि पर्छन्, छानबिन गर्ने, उचित छानबिन गर्ने हो भने। ल नि केही गर्नु परेन। ल रासोपाको पक्षमा माल मस्त्रीजना खडा गरिदिन्छु मुलुकभरि।
होइन, तपाईँले सारा नेताले बर्मलुट गरेको नदेख्ने एउटा नागरिकताकै पछाडि दौडिने भने तपाईँ।
एकछिन एकछिन पर्खिनु न, त्यहाँ नेतामा पनि आउँला। तपाईँको चाहिँ नि ल रासोपा पार्टीका चाहिँ कुनै ल प्रवक्ताले नै भनौँ न, ल हाम्रो पार्टीको सभापति रवि लामिछानेले संयुक्त राज्य अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा यो हो भनेर देखाउन्। म आम चाहिँ नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आफू चाहिँ उम्मेदवारमा जहाँ हुन्न, ल भोट हाल्नु पर्ने चाहिँ 21 गते यही रासोपालाई हो, निःशुल्क प्रचार प्रसारमा हिँडिदिन्छु।
भनेपछि तपाईँ त्यसो भए अब नेपाली कम्युनिस्ट पार्टीतिर लाग्नु भएको छैन, 3 कुने 4 कुने 5 कुने भन्दै हुनुहुन्थ्यो अस्तिसम्म।
होइन यो पार्टी त यी सुन्नु न,
पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने।
पार्टीको नेता माकुने
नेता माकुने
पार्टीको नेता अब डिल्लीराम खनाल पो हो कि?
होइन, त्यो यो पार्टी आलु पार्टी भेटा पार्टी गोलभेडा पार्टीतिर मलाई जानु पनि छैन होइन। त्यसो हुनाले यो पार्टी जुन राष्ट्रको सार्वभौम नै छैन भने अनि त्यो देशमा खोलिएका चाहिँ दलका पछि लाग्दिनु पर्ने हो। यही नेपाली जनता चाहिँ यस्तै यस्तै जनता उराउठेला धन्धोकारीहरूको चाहिँ झुन्डका चाहिँ त्यो जुन छन् नि दल भनिएका हरामीहरू, यिनीहरूका पछाडि लागिदिने हुँदा र समर्थन गरिदिने हुँदाखेरि देश यो भड्खालोमा गयो।
तर विश्वराज पोखरेल त हिजो प्रवेश गरे नि त रासोपा।
उहाँ त रकेट हाकिम हो नि, थाहा छ कि छैन?
कस्तो रकेट हाकिम विश्वराज पोखरेल रकेट हाकिम भनेको कस्तो?
रकेट के त्यो उहाँलाई चाहिँ प्रहरीमा एकदम छिटो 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 हो त, छिटो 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 प्रमोसन भएको एकदम चाँडो चाँडो कि त रकेट जस्तो एकदम फास्ट त्यो भन्छन् के प्रहरी वृत्तमा।
एआइजी साहब हो उहाँ पूर्व। रकेट हाकिम साहब। तर आइजिपी बन्न वा शेरबहादुर देउवाको फ्यामिलीले रोक्यो, मैले पैसा नबुझाएको कारणले गर्दा।
होइन उहाँले भन्दै हुनुहुन्थ्यो त, त्यही भएर त पाप करायो धुरीबाट दुइटैले पिटाइ खायो भन्दै हुनुहुन्थ्यो हाकिम साहबले। होइन उहाँलाई चाहिँ जस्तो एमाले प्रमोट गर्यो भन्ने कुरो छ छिटो छिटो बढुवामा पनि होइन, किनभने त्यो समयभित्र त ओली नै प्रधानमन्त्री थिए नि त। तर त्यस्तो हुँदो रहेन रहेछ। तपाईँलाई मैले एउटा घटना सम्झाइदिएँ। ध्रुवबहादुर प्रधान नाम सुन्नुभएको थियो हाकिम साहब, प्रहरीका हाकिम।
निश्चय पनि, निश्चय पनि
एमालेको सरकार त्यो पनि वामदेव हुँदाखेरि अच्युत कृष्ण खरेललाई फालेर आइजी त ध्रुवबहादुर प्रधानलाई बनाएको हो नि।
हो।
तर रिटायर भएपछि के भयो थाहा छ? उहाँ एमालेमा जानु भएन, राप्रपामा जानुभयो।
राप्रपामा जानुभयो, सांसद नै बन्नुभयो नि उहाँ त।
अनि अब अहिले हाकिम साहब, पोखरेल हाकिम साहब, उहाँ पनि चाहिँ एमाले त्यत्रो चाहिँ गरिदियो,
मलजल गरिदियो, एआइजीसम्म बनाइदियो एमाले।
बनाइदियो, अनि टक्कसँगले उता रासोपामा यो यस्तो।
भनेको पाली पोषित गर्ने, मलजल गर्ने अर्कैले, जाने अर्कै ठाउँमा।
त्यही त खेती किसान गर्दछ कालुले, लाको बाली
त्यो त्यति मात्रै होइन,
ल उहाँको के छ कमेन्ट?
खाइदिन्छ भालुले।
त्यो त्यति मात्रै खोज्नु पर्दैन। चोलेन्द्रलाई कसले लग्या?
कसले हाल्यो देखिहाल्नु भएको छ होइन। दुर्गा सुवेदीको 32 लाख रुपियाँ पैसा काङ्ग्रेस खाता के हातमा पारिदिनलाई सहयोग गरेको पुरस्कार लिएर गएको सुशीला शर्मा, के सुशीला कार्की सुवेदी होइन, सुशीला श्रीमान होइन।
कार्की श्रीमान, कार्की सुवेदी, हो हो,
अब उनलाई त्यो सुवेदीको उपहार स्वरूप जेनजीको नामबाट प्रधानमन्त्री त गाइदिन् त
रिस गरेर, डिल्लीरामले रिस गरेर भयो, डिल्लीराम खनालले।
अनि अर्को होइन, सुन्नु न, यहाँ को छ भने सुन्नु न, को छ भने अगाडि र पछाडि बसेर त्यो पदा बस्दाखेरि समयानुकूल सबैसँग चल्न सक्ने होइन। त्यसलाई के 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 भन्छन् डिल्लीरामजीलाई थाहा होला।
के चाहिँ
जे जस्तो समय आयो त्यतै आएर के जता जतै उतै ढल्को होइन, जता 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 बाहुन बाजे उतै उतै सुहा
ए जता मलको उतै ढल्को, जसो जसो पुरे उसै उसै स्वाहा
सुहा। अनि अर्को पनि छ नि त यो, जस्ता देशमा गयो त्यस्तै गर्ने, काना देशमा गयो आँखा चिम्लिनु होइन, अनि लङ्गडा देशमा गयो खुट्टो फोच्याउनु भनेर भने जस्तो यी सबै तिनै त हुन्, उखान त्यतिकै पनि होइनन्।
हो नि।
अब राजा सुन्नु न, राजावादीहरूले आज भएको कुटै खायो राजावादी।
त्यही हो, जस्तालाई तस्तै ढिँडालाई निस्तै। राजावादीको कुरो नगर्नु होइन, नगरिदिनु, नगरिदिनु, म नगरिदिनु, राजावादीको कुरो नगरिदिनु है।
तपाईँको त मन दुख्यो होला, त्यही भएर कुरा नगर्नु भन्नुभएको होइन।
राजावादी
राजाबहादुरले आज भएको गोदाइ खाए, आज पक्ड्यो पुलिसले।
ढाड भाँचेन छन् टोलीहरूले,
अब राजावादीको
मलाई त म त ठाडै बरु राजाको कुरा गरौँ, राजावादी कुरो चाहिँ मसँग नगरौँ।
राजावादीका चाहिँ नगरौँ है।
किन भन्नु तपाईँ दुवैजनालाई राजावादीसँग किन एलर्जी?
होइन छलफल मलाई यहाँ सुन्नुहोस् है,
मैले प्रत्यक्ष भोगेको भनौँ,
भन्नुहोस् भन्नुहोस्।
कार्यक्रम मानौँ राप्रपाको ब्यानरमा हुने मानौँ है, अनि के गर्छन् भनेदेखि त्यो अगाडिपट्टि छ नि त्यो ब्यानर बोक्ने, अगाडिपट्टि सबैभन्दा पहिले आफू दौडिँदै जाने, अनि त्यो गर्ने, फोटोसोटो खिचाउने, भिडियो सिडियो बनाउने, अनि सम्बन्धित ठाउँमा ए आज हामीले यति मान्छे ल्यायौँ यसका लागि पैसा चाहियो, स्वदेशमा रहने र विदेशमा रहने है, उठायो खायो, घर गाडी घोडा के के जोडो होइन।
सबै त्यस्ता छैनन् होला, ज्ञानबहादुर साई जस्ता पनि राम्रा मान्छेहरू छन् नि त्यहाँ।
एकछिन नभने पहिले कुरो चाहिँ सुन्दै जानु न। अनि त्यो गर्ने झुन्ड छ है, अनि त्यही झुन्ड विश्व हिन्दू महासङ्घले गर्यो भने पनि हतार, ल राजा आइहाल्छ नि सबै भइहाल्यो भन्ने पैसा उठाउन थालिहाल्ने। अनि यी किच्चा लिच्चा प्रसाद खिच्चा भन्ने गरेको छु मैले। अनि राष्ट्र संस्था पुनर्स्थापना भयो भने कि अब राजा फाल्ने भनेर चाहिँ उठाउन पाउँदैनन् नि त, त्यही भएर बिचरा भाषण पाइरहेछन्। राजा त यस्तो चिज रहेछ है, हामीले मूल्याङ्कन गर्न नसके। राजालाई चाहिँ समर्थन गर्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि आउने, विरोध गर्दाखेरि पनि आउने, त्यही भएर ल
पैसा आउने, विरोध गर्दा कसरी आउँछ पैसा? ल समर्थन गर्दा त दरबारको सचिवालयले पैसा दियो,
होइन नि सचिवालयले दिँदैन।
कसले दिन्छ त?
सुन्नु न, देश विदेशबाट दिन्छन् नि समर्थकहरूले।
देश विदेशबाट। ल राजावादी समर्थकहरूले पैसा, विरोध गर्दा कसले दिन्छ?
अनि तपाईँ विरोध गर्दाखेरि त्यसो गर्नु त, प्रचण्ड स्वयंले 8.5 वर्ष म भारतमा बसेँ भने होइन, 10 वर्ष पछि धनयुद्धमा, अनि पैसा कहाँबाट ल्यायो त, कसले दिँदो रहेछ? राजाको विरोध गरे बापत पैसा पनि त टन्न पाएछ, नत्र उनीहरूले भने अब आरोप लाउनु पर्दैन, सुन जम्मा 3 तोला जमिन एकट्ठा, बाँकीको हिसाब किताब खोजौँ नि त।
तर राजावादीहरूमा पनि ज्ञानेन्द्र साई जस्ता सच्चा निष्ठावान राजावादी पनि त छन् नि।
ए हजुर मलाई भयो, म अघाएँ हजुर, मलाई डकार्न नलाउनुहोस् न,
होइन तपाईँ यतिसम्मको शब्दबाण किन प्रयोग गर्नुहुन्छ हौ हामीमाथि?
होइन, अब ज्ञानेन्द्र साईको नामै लिन नआउने हो त।
कस्तो कुरो गरे? अनि तपाईँले विशेषण चाहिँ किन हाले?
म चिन्दिनँ हजुर।
ज्ञानेन्द्र साई मात्रै भन्न चाहिँ सक्नुहुन्न?
ज्ञानबहादुर साई,
ल जीबी साई भने नि भयो, मलाई केही फरक परेन।
जीबी साई भनेको ज्ञानबहादुर साई, भयो भयो।
ज्ञानबहादुर साई भएन होइन
जीबी साईको सवालमा सोध्नुहोस् न एकचोटि, हाम्रो
कसलाई
होइन हजुर, म चिन्दिनँ,
डिल्लीराम सरलाई किन
होइन उहाँ
म चिन्दिनँ हजुर, म चिन्दै चिन्दिनँ त मलाई के सोध्नु, म चिन्दिनँ।
यत्रो एलर्जी? स्याउबहादुर साई पनि भन्छन् कतिले स्याउको व्यापार गर्ने।
खै कसले के भन्छ, म चिन्दिनँ हजुर, त्यो मान्छे को हो म चिन्दिनँ,
स्याउबहादुर साई भन्दा पनि चिन्नुहुन्न तपाईँले?
मलाई चिन्नु पनि छैन।
त्यस्तो एउटा कुरो के छ भने स्याउ बेचेर हामीलाई आपत्ति छैन, उनी हिजो पनि चामल बेचेर कमाएर बसेका मान्छे।
तपाईँसँगकै चाहिने तपाईँको चाहिँ अन्तर्वार्तामा मैले एउटा कुरो भनिदिएको थिएँ, दुर्गाको यो आन्दोलन अब स्थगन हुने भयो भनेर भयो नि, किन थाहा छ
के भन्नुहोस् त? त्यो त सबैले देखियो, किन भयो?
त्यो किन भएको छ? तपाईँलाई भने एकजना नेउपाने थरको वकिल त्यहाँ गएको थियो, अब दुर्गे पनि फस्यो भनिदिएको थिएँ।
न्यौपाने थरको हो क्या?
यिनीहरूको सबैको नाडी छामेको छु के मैले, सबैको खोइ को हुन् म चिन्दिनँ, मैले देखाएको थिएँ एउटा भिडियो फुटेजमा है, ए गएछ अब दुर्गा पनि गयो,
बालकृष्ण न्यौपाने। बालकृष्ण न्यौपाने गइसकेपछि फसेँ भन्ने भयो तपाईँलाई।
थाहा छ नि यिनीहरूका चर्ती काला यिनीहरू के का लागि गरे आएर छन्, कसो गरे आएर छन्, सबै बुझेको छु कि। त्यही भएर
बोधराज सर, अब यो उसको दुर्गा प्रसाईको अभियान पनि तुइयो होइन, भ्याइयो।
कुरो कस्तो छ भनेदेखि त्यो नेपाली सुन्नु एउटा कुरो सुन्नु एउटा कुरो के हुन्छ भने राष्ट्रिय राजनीतिका गतिविधिहरूमा तपाईँको नेपालको राजनीति हैन, तपाईँको प्रकाशित भिडियो, हाम्रा अभिव्यक्ति यिनीहरू खेर गए, सकियो, निहुर्यो भन्नु हुँदैन।
सबैभन्दा चर्चामा पुगेर छिटो सकिएका त दुर्गा नै हुने भयो नि।
चम्कियो भने भोलिपल्ट 2000 भ्यू, अब भएन भने पर्सिपल्ट 2 लाख भ्युज। कहाँ कुन चाहिँले बजार हान्छ थाहा छैन, त्यो तपाईँलाई थाहा छ नि।
हो हो।
नेपाली राजनीति त्यही हो, यही समाजबाट बन्या हो। आज तुइयो भने भोलि त्यो तुइया हुर्कियो भन्नुपर्छ।
तर हिजोसम्म 2 लाख भ्युज, मिलियन भ्युज भएको दुर्गा प्रसाई आज 2000 भ्युजमा झरे।
कस्तो कुरो गरे त्यहाँ झऱ्यो त धेरै झरे देख्नु भएन तपाईँले।
ठन्डाराम सीताराम हो दुर्गा प्रसाईको अभियान।
यहाँ सुन्नु नि, यहाँ सुन्नु, 64 सालमा काङ्ग्रेस एमाले पोको परे होइन, अनि 70 74मा आएर डोको भरे होइन।
होइन, काङ्ग्रेस एमालेसित कम्पेयर गर्नु पर्दैन, दुर्गा त एक्लै हो नि, सिङ्गल म्यान
कस्तो हो एक्लो मान्छे त्यत्रो भेट्यो भने त सकिगयो त,
एक्लै।
भारी बढी भएन।
अब डिल्लीराम सरको के छ? दुर्गा सकिएकै हुन् के हो?
है दुर्गा
आज हिजो गृहमन्त्रीसँग भेटघाट गरे, आज राजालाई गाली पनि गरे,
अब होइन होइन उनले के के गर्छन्, म उनको कार्यकर्ता पनि होइन, प्रवक्ता पनि होइन, तर होइन चिनजान छ, राम्रो चिनजान छ है।
तर नजिकको मान्छे हो तपाईँ, हो झापा हो नजिकै घर।
होइन दुर्गा चाहिँ सहयोगी चाहिँ मनको चाहिँ होइन धनी मान्छे पनि हो, उसले झापामा धेरैलाई सहयोग गरेका छ, मलाई पनि कतिपय ठाउँमा गरेकै छ, मैले चाहिँ सिफारिस गरेका ठाउँमा पनि उसले गरेकै छ। त्यो मामिलामा त म दुर्गालाई मुक्त कण्ठले चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्छु। अब दुर्गाले गृहमन्त्रीलाई भेटुन् कि प्रधानमन्त्रीलाई भेटुन् कि सेनापतिलाई भेटुन् कि त्योसँग त मलाई नलेन नदिनु।
तर राजालाई गाली गरेको पनि सहनुहुन्छ तपाईँले भने, राजा गएर झापामा गएर घाम तापेर बसेका के टोका बोकेर ल्याएर राख्ने भन्नु भ्यायो
त्यही भएर दुर्गालाई मैले चाहिँ नि विवादमा आउने अभिव्यक्ति नदेऊ है दुर्गा भन्छु, अब मान्दैन।
के साँच्चै कि अब कहाँ
अनि त्यहाँ मैले सुनेको थिएँ पृथ्वीनारायण शाहले पनि खुकुरी लिएर चाहिँ हिँड्या अनि पो राजा भयो। राजा त तपाईँको चाहिँ नि जन्मेपछि त नव युवराज, त्यसै पनि खुकुरी नलिकनै राजा भयो नि पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा।
देश एकीकरण पो खुकुरी लिएर हिँडेर गरेको,
अनि यहाँ त एकीकरण त भइसक्यो, यो जोगाउने पो कसरी भन्ने कुरो
त्यति बुझाउनु पऱ्यो नि त। पछि बुद्धि नभएको बुजुर्ग दुर्गालाई तपाईँहरूले।
होइन। दुर्गाले प्रश्न भनेको छन् है, 8 पनि चाहिँ कुन काफ्लेलाई हो कि कसलाई चाहिँ त्यो कपी चाहिँ लेख्न लाएर होइन, यहाँ अहिले वीरमा कता छन् भन्ने कुरो छ होइन।
भेसेले लेखिदिया।
हो
अब त्यस्तो बिचरा सोझो मान्छे अब पढेकै छुइनँ भनिरहेको छन् दुर्गाले, अब अनपढ व्यक्तिले बोल्ने कस्तो हुन्छ त शब्द।
यस्तो एउटा कुरो के चाहिँ हामीले सम्झिनुपर्छ भने दुर्गा प्रसाई एकदम सफल व्यवसायी हुन्।
हो, सफल राजनीति बन्न सकेनन् उनी,
यो यथार्थमा सुन्नु न, सफल व्यवसायी हुन्। व्यवसायको वृद्धि विकासका निम्ति राज्य सत्ताको माथिल्लो पहुँचसम्म पुग्ने हैसियत राख्ने मान्छे हुन्। त्यहाँसम्म उनी खोजेर पुगेकै हुन्, भेटेकै हुन् होइन।
सङ्गत पनि गरेको
ओली देउबा जस्तालाई लिएर गएर रातो चामलको घैया धानको भात पनि खुवाएको हो, घैया धानको भात हो।
प्रचण्ड र देउवालाई, प्रचण्ड र ओलीलाई।
अब त्यस पछाडि मार्सी भनेर नाम चलो, घैयाको भात खुवाएकै हुन् होइन।
हो हो, कुहेको चाहिँ त चामललाई गइहाल्छ।
धान होइन के घैयाको परेन, घैयाको हो, घैया त घैया आफै त्यस्तै हुन्छ होइन। घैयाको भात खाएकै हुन्। अब उनलाई ऋण बोकाउने, ऋणको पैसाले हेलिकप्टर लिने, हेलिकप्टरलाई आफूलाई बोकाउने, ओली र प्रचण्डले पटक पटक गरे पछाडि बैङ्कले ब्याज बढेको सूचना पठाए पछाडि बाध्य भएर पैसा उठाउन निम्ति त्यो पैसा फिर्ता माग्दा फिर्ता दिएनन्, सम्वर्धन माग्दा सम्वर्धन दिएनन्। यी दुईटालाई तलाउन के गर्नुपर्छ भने पछाडि उनले सरक्क आए, यसो उपाय सोचे। उनी पनि त आठ राईकै पानी खाएका हुन् नि होइन होइन।
हो हो
त्यस पछाडि गएर झापाको त्यही तातो पानी पनि त चाखेकै हुन् नि त, डिल्लीराम सरभन्दा कम छैनन् नि त।
हो
सर्लक्क भेटे पछाडि उनले त्यो भेटे पछाडि सर को को पछि लाग्छ त भने पछाडि यसो हेरे, उनी पनि राष्ट्रिय राजनीति र देशको समस्याको बारेमा ज्ञान भएका मान्छे, झुन्डेर मर्या मान्छे देखे पछाडि फ्याट्ट लाएर ऋण मिना, ऋण नलाएको छ, आइहाल्यो त्यो सदस्यता न्युति गर्न सजिलो भयो नि त।
हो, ऋण भएका मान्छे सदस्य।
अनि अर्को आइहाले, अर्को धर्म बेच्या देखिया छ जनताले, धर्म पनि उनले खोजे, त्यसलाई पनि लिएर आएर जोडे, धर्मवादीले पनि अपराधी भन्न पाएन। अनि अर्को होइन, दुईवटा भइसके पछाडि ऋणी भए, धर्मका भए।
अब राजा बोक्देशी।
अब अर्को शेरचन्द ओलीको विरुद्ध को छ त भन्दाखेरि त्यतिखेर बजाना राजा थिए, रासोपा सासोपाहरू कस्तै स्वतन्त्र भनी जन्मिएका थिएनन् दुर्गा प्रसादले सुरु गर्दाखेरि। अनि त्यसपछि राजा होइन, अनि राजा चाहिने मान्छे नै छन् भने पछाडि हिन्दू राष्ट्रसहित राजा पनि चाहियो भने टक्क मान्छेको ग्रुप मिलाए होइन। अब पैसा फिर्ता ल्यायो भने ट्याक्क व्यवस्था मिलाए उनी। तिनी सफल व्यापारीलाई पेलेको पेलै पेलेको पेलै गरेर शेरचन्द ओलीले अनि राजनीतिज्ञ बनाइदिए। अब बल्ल उनी राजनीतिमा प्रवेश गरे हुन् व्यवसायबाट।
अब दुर्गाको टपिकलाई यहीँ क्लोज गरौँ है।
हेर्नुहोस् है, एउटा पख्नुहोस् है। अनि त्यो भइसके पछाडि यो छ नि के भन्छन् यिनीहरू अब शेरचन्द ओलीहरूको खानाकालहरूको, यिनले अतिसम्म खाए पछाडि र अतिसम्म पेले पछाडि यिनलाई तलाउने बाटो त्यो अब बाटोमा अब बाटो खनिसके पछाडि अब त्यो बाटा जो पनि हिँडिहाल्छ नि, आयो।
अब एमालेको आज लहराभाँती भयो मोरङमा, कहिले सिमरामा पिटाइ खाने एमाले, कहिले विराटनगरमा रातो मसी छ्यापिने एमाले, कहिले धनगढीमा लहराभाँती गर्ने एमाले, आज फेरि विराटनगरमा एमालेको जात्रा। यो के भइरहेछ भन्नुहोस् त डिलग्राम सर, डिलग्राम सर।
केही भएको छैन। यो यात्रा यो सुरुवात मात्रै हो होइन। यिनीहरूले कतिसम्म गर्छन् भने आफ्नै आफ्नै त काटाकाट कुटाकुट गर्छन् भने बाँकी के गर्छन्? यो मुलुकको अराजकता होइन फिजाउनको लागि त यो दल पनि चाहिँ यसको यो दलको पनि भूमिका त कम होइन नि त। त्यसो भए उनीहरूले पक्ष पार्टीको पक्षमा छैनन्, व्यक्तिको पक्षमा छन्। त्यो भए उनीहरूले कुटाकुट गर्छन्, यो मुलुकभरि नै हुन्छ। र
देशैभरि अब एमाले एमाले लड्छन् त्यसो
अहिले आफै आफै यो त कस्तो हुन्छ भन्दाखेरि यदुवंशी जस्तै हुन्छ नै।
यदुकुल
महाधिवेशनसम्म आइपुग्दा हेर्दै जानु न, यो त सुरुवात मात्रै हो, सुरुवाती चरण हो यो। कस्ता कस्ता मान्छेलाई प्रवेश गराएको रहेछ थाहा पाउनुभयो होला नि। कतिवटा चाहिँ सात, कसैले सातवटा चाहिँ तपाईँको चाहिँ होइन अभियोग लागे उसमा समातिया छ, कसैले 12वटा,
चारवटा कर्तव्य ज्यान मुद्दा भएको त भोलिन्टियर्स फोर्सको कमान्डर
अब त्यस्तो त्यस्तो चाहिँ अब राखेका छन् भने के हुन्छ त्यो पार्टीको भविष्य?
नाम पुष्पराज।
अनि होइन नामसँग त त्यो सरकारको विषय नै भएन नि। उही जुन गोरुको सिङ छैन त्यसको नाम चाहिँ तिखे भने जस्तो।
भोलिन्टियर्स फोर्सको कमान्डर त पनि चार चारवटा ज्यान मुद्दाको नाम पुष्पराज।
अनि त्यो भएपछि त स्वतः चाहिँ तपाईँको चाहिँ झगडा भएन, त्यहाँ हानाहान भएन।
तर एमालेमा अब कसले जित्छ भन्ने छ कि अब ईश्वर पोखरेल पनि दावेदार अध्यक्षको लागि, केपी शर्मा ओलीले नछोड्ने रे।
होइन सुन्नु न, जसले जिते पनि यहाँ पार्टीमा ओलीले जिते पनि ईश्वर पोखरेलले जिते पनि के फरक पर्छ देश र जनतालाई?
तपाईँ त केही समय जीवनको महत्त्वपूर्ण समय एमाले भएर हिँडेको, एमालेलाई साथ दिएको तपाईँ,
अब यहाँ सुन्नुहोस् सुन्नुहोस् न, पहिले मेरो प्रश्न यो आम नेपाली जनताको प्रश्न के हो भने नि, सुन्नु न, केही समयको कुरो छोडिदिनु न।
कुनै समय एमालेकै झोले भएको तपाईँ,
मेरो के हो भने आम नेपाली जनताले सुन्नु न, जिताएकै हो नि, जिताएर के भयो, के होइन, के चाहिँ लथार बाटो लाग्यो त?
छिमेकी चाहिँ केपी ओली जिताउनु पर्दैन तपाईँले, तपाईँको जिम्मेवारीभित्र पर्दैन।
मेरो भनेको मतलब के हो भने आम नेपाली जनताले के चुनावमा चाहिँ भोट माग्न आउँछन् नि हरामीहरू, हरामीहरूलाई एउटा प्रश्न चाहिँ गर्ने, ल तेरो पार्टीमा ल भोलि चाहिँ सत्तामा गइस् त, तै प्रधानमन्त्री भइस्, तेरै पार्टीको चाहिँ सरकार बनो भने ल 100 जनालाई रोजगारी चाहिँ दिने चाहिँ यो के छ योजना होइन, 100 जनालाई 1000 जनालाई रोजगारी दिने योजना के छ, 50,000लाई के छ, 1 लाखलाई के छ, 5 लाख जनतालाई रोजगारी दिने के छ यहाँले देखा भन्ने, 10 लाखजनालाई चाहिँ
हो के गर्ने? होइन, त्यो त सारा कुरा त एकादश कथा भयो क्या।
आउँदैन नि। हरामीहरूलाई के को लागि भोट हालिदिनु पर्ने, के को लागि नेता मानिदिनु पर्ने?
तर एमाले भित्रको यो अधिवेशनको लडाको क्या विद्या भण्डारी खेमा र ओली खेमाको
होइन यो विषय त एमालेका नेताहरूमा पनि लागु हुन्छ नि। अहिलेसम्म के गर्यो तिमीले? हान्छ अब त जनताले के कुरो गरे? ए चुप लगाएर बसिदिनु पर्ने, ए यिनीहरूलाई भोट हाल्नका लागि चाहिँ भोकै नै तिर्खाइ लाइनमा
यहाँ
भन्नु त के हुन्छ बोधराज सर, भन्नु त,
बस्नुपर्ने।
सुन्नुहोस्, एमाले भने पार्टी कस्तो छ भने म एउटै कुरा के मलाई डर छैन उहाँदेखि होइन, उहाँलाई नै एमालेदेखि डर छ, मलाई उहाँदेखि डर छैन होइन, मलाई ढुक्क छ।
बचेर भन्नुहोस् है, नजिकै बसेको मान्छे पूर्व एमाले हो।
ऊ त्यहाँ एउटा छ नि यो थानकोटतिर कहाँनिर बनाएको छ अरे एउटा दुले गौँडो, दुले गौँडो बनाउनलाई जाइकाले पैसा हालिदिएको हो, त्यो पनि सफ्ट लोन तिर्न पर्ने तपाईँको र मेरो ब्याजले हो। हामीलाई ऋण बोकाइदिएर हाम्रै पैसा लिएर आएर त्यो विकास गरेर अनि त्यो विकास गरिसकेका ठाउँमा त्यो बाटो हिँड्नलाई मोटरसाइकल छिराउनलाई पैसा लाग्छ अरे। जुन दिन एमालेकै कार्यकर्ताले बुझ्छ त्यो दिन अनिखेर यिनलाई मुकाले ठोक्दैन।
नछिरे ब्याज बुझाउन पर्ने, छिरे पैसा पनि बुझाउनु पर्ने,
एमालेमा होइन न बोधराज दाइ, एमालेमा कार्यकर्ता पनि छन् र केही होला नि थोरै त, धेरै त झोले छन् है।
आफूले छोडे भन्दैमा धेरैले नसराप्नु त्यसरी।
त्यस्तो हुन्छ।
है मैले भने हो र झोले बन्नुपर्छ भनेर तपाईँले बोले हो र मैले बोले हो र?
तपाईँले छोड्नुभयो होला, तपाईँले झोला बोक्ने एमालेको छोड्नुभयो, हिजो बोकेकै हो, सबैलाई झोले भनिदिने।
छोडिदिनु कस्तो सबैलाई।
मैले भने त भन्नु न,
नेकपा एमाले त आफै स्वयंमा झोले हो त, उसको त एमाले भनेर ठाउँमा कोष्ठमा झोले हो त। त्यो
प्रचण्डको राजनीतिक एजेन्डा बोकिदिने झोले हो एमाले, के कुरो गरे?
कसरी कसरी?
अनि जब जब भन्छन् अहिले पनि त्यो हेर्नु न।
जनताको बहुदलीय जनवाद
अनि जनताको बहुदलीय जनवादमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मदन भण्डारीले कति ऊ पेजमा लेखिदिएछन्, सोधौँ न हे जनता हो एमालेका धन्धोकारीहरूलाई।
जब होइन के त,
के हो त? जब जन भयो जनताको बहुदलीय जनवादै हो नि एमाले लिएको त।
जबरजस्ती जफत गर्ने भने जब भने।
कस्तो के जफत गर्ने
CPN-UML को अर्थ थाहा छ तपाईँलाई?
के हो?
करप्टेड पार्टी नेपाल, UML भनेको अल्टिमेट मिलाएर लिने, बल्ल पुग्छ त्यसको पूर्ण सिद्ध राम। CPN corruption party of Nepal
अपभ्रंश नै अलि मिल्ने गर्नुपर्छ कि यत्रो के गरे तपाईँले?
केन्द्र। तपाईँको एमालेमा कुन चाहिँलाई लिएर गएर जाग्नुहुन्छ भ्रष्टाचारमा? अल्टिमेट मिलाएर मात्रै लिने हो। तपाईँको त्यो मुख्य पत्नी निवास बनाउँदाखेरिको आएको कमिसन एमालेलाई जाग्न सक्नुहुन्छ तपाईँले 0.3मा? सार्वजनिक खरिद अन्तर्गत गएर समानान्तरले किनेर बनाइदियो, समाउन सक्नुहुन्छ? यति होल्डिङ्समा समाउन सक्नुहुन्छ? ओम्नीमा समाउन सक्नुहुन्छ? कानुनी रूपले टेन्डर आह्वान गरेर गएको छ। बतासे भट्टराईलाई तपाईँले छुन सक्नुहुन्छ? तिनटै फाइल तिनजनाको कम्पिटिसन भएको, जसलाई परे पनि बतासलाई पर्ने गरी तिनवटा फाइलबाट आवेदन गरेर त्यो कुनै दरबार अगाडिको घर बनाएको होइन। अर्को तपाईँले यहाँ सुन्नुहोस्, तिनवटा त्यो के अरे गिरिबन्धुमा कसलाई लिएर आउनुहुन्छ? अब एमालेका पैसा चलाउनेमा समाउनुहुन्छ तपाईँले दीपक मल्होत्रा? दीपक मल्होत्रा समात्यो भनेदेखि कर नतिरेको कालो धन उस कहाँ हुन्छ? एमाले छुँदैन त्यसमा। तपाईँले समाउन सक्नुहुन्छ विशाल ग्रुप? सकिँदैन। कम्बोडिया त ती छ, 4 घन्टा पुगिन्छ, गएर हेरेर आयो हुन्छ भनेर उसैले भनेको छ हो। मुन्सी होइन कम्बोडियन रिमाल तपाईँले चिनेको छ होइन। अब यस्ता यस्ता भएपछि तलदेखि माथिसम्म मिलाएर लिने भएपछि अल्टिमेट मिलाएर लिने भन्दा खेर गयो के?
अब डिलराम सर, अब यस्तो यस्तो
सिपिएन भन्दा करप्टेड पार्टी अफ नेपाल भनेर भन्दा फरक फरक के
सिपिएन युएमएलको उहाँले डिस्क्रिमिनेसनै फरक गरिदिनु, डिस्क्राइबै अनेक गरिदियो, अर्थै अनेक, अर्थको अनर्थ लगाइदिनु। तपाईँको पूर्व पार्टीले यत्रो भन्दाखेरि मन दुख्दैन तपाईँलाई? चसक्क हुन्न एमाले?
मन भन्दा 40 केजीको हुन्छ दाइ, 40 भन्दा अलिक बढी दिन्छ नि, के भन्नु गर्नु होइन र दाइ? मन भने त 40 केजीको एक मन हो नि त, अनि किन दुखाउनु?
हो? 40 केजी एक मन हो, हामी 1.5 मनका अगाडि एक मनको के कुरो हुन्छ हिसाबै नगरौँ।
त्यो हिसाबै भएन नि। वास्तवमा यिनीहरूले जानेको जम्मा जम्मी छ नि,
दुईजना मान्छे 3 मन छौँ हामी त।
करप्सन करप्सन र करप्सन मात्रै हो कि गर्न जाने यिनीहरूले। अनि उहाँले भनिदिनु के गलत भन्नु
सिपिएम युएमएलको
तपाईँ अब तपाईँलाई मैले अरू काहीँ केही भन्दैन नि, तपाईँ यतिखेर राज्यको काहीँ केही पनि बनाउन सकिएन भनिएको छ, त्यसलाई कसरी पैसा निकाल्ने भनिएको छ। आज मनोहरा पारीको झुप्रोमा बैठक राख्ने अवस्थामा पुर्याइसके, बन्यो कि बनेन हो?
बन्यो बन्यो।
अब नभएका रहेछन् भने त बनाउँदैन थिए, भएका थिए भने, भएका थिए भनेदेखि तपाईँलाई थाहा छ नि त। मैले त यो कम्युनिस्टहरूलाई उहाँ पनि पूर्व कम्युनिस्ट होइन, यो कम्युनिस्ट
होइन होइन, म अहिले पनि कम्युनिस्ट नै हो है, मेरो विचारधारा अहिले पनि कम्युनिस्ट हो, तर
हो
तर तपाईँ माधव कुमार नेपालको पार्टीमा हुनुहुन्थ्यो।
होइन, तर नेपालमा मैले कम्युनिस्ट देखेको एकैजना व्यक्ति हो, ती हुन् राजा महेन्द्र। राजा महेन्द्रभन्दा दोस्रो व्यक्ति मैले कम्युनिस्ट नै देखिनँ कि
भने पछाडि अहिले तपाईँ भौतारेर हिँड्या नेता नभएर महेन्द्र मरिहाले बाँकी छैन कम्युनिस्ट
होइन। त्यो पनि समय आउँछ दाइ, नआत्तिनु न, आउँछ।
अब कसले जित्छ एमालेमा, कसले जित्छ भन्नु चाहिँ ईश्वर पोखरेल कि केपी ओली?
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एमाले अर्को कुरो तपाईँको के छ भनेदेखि नेकपा एमालेमा यी कम्युनिस्ट भन्ने मान्छेहरू कस्ता थिए भनेदेखि तपाईँले विचार हेर्नुहोस् है। यिनीहरू सुरुमा गाउँ छोडेर सहर छिरे, याद छ तपाईँलाई?
हो,
उहाँलाई नै याद होला। सहरमा आइसक्दाखेरि त्यति बेला व्यवस्था थियो नेपालमा के पञ्चायत, उनीहरू थिए पञ्चायतका विरुद्धका, कम्युनिस्ट भनेका, काङ्ग्रेस भनेका पञ्चायत विरुद्धका सङ्गठनमा त्यहाँ बस्या।
पञ्चायती व्यवस्था।
न जाहेरी खानालाई कसैको सोर्स फोर्स चलो होइन, न यहाँ अवसरहरू थियो। अब गाउँ गएदेखि चप्पल लाएर आएको दुःख पाएको ठाउँ, यी बस्ने उपाय के त भने पछाडि यिनीहरूले के गरे थाहा छ?
के गरे
यिनीहरूले घरबेटीका छोरामाथि आँखा गाडे, आँखा झुन्काए।
घरबेटीको छोरीमाथि?
चारन जग्गा दियो भने गाउँ फर्किनु पर्दैन। हिजै त्यही लोभले चाराना जग्गाको लोभमा बस्या यिनीहरू अहिले त डाँडो पनि उनी हात आएको हो। यी अलरेडी लोभी थिए यिनीहरू। अनि त्यही भएर यिनीहरूले यो चारानाका निम्ति घरबेटीकी छोडी नछोड्नेले रोपनी, सुन्नु न, रोपनीका रोपनी भएको गुठी छोड्छन् यिनले, छोडे।
केपी ओली त त्यस्तो, केपी ओली पनि त्यस्तो मान्छे हो र केपी ओली त होइन।
अब कसको केपी ओली भन्नुहुन्छ, शङ्कर पोखरेल भन्ने, अनि वामदेव गौतम भन्ने, अनि ईश्वर पोखरेल भन्ने, अनि झलनाथ खनाल भन्ने, अनि के अरे हाम्रो अमृत बोहरा भन्ने, सबै नेवारको चाहिँ होइनन्।
ईश्वर पोखरेल।
अनि मनमोहन स्वयं सानाको भिनाजु होइन, साधनाका बुढा होइन, कुरा गर्नुहुन्छ यहाँ हामीलाई। यिनीहरू पञ्चायतकालमै लोभी थिए, डाँडो पुन्यु हातमा गए पछाडि त सर्वत्यानाश गरे, अहिले पनि छोड्दैनन्, खाइपाई आएको ठाउँ।
अब एमाले जित्ने कि दुइटै नेवारका ज्वाइँ, ईश्वर पोखरेल पनि केपी ओली पनि, कुन चाहिँ नेवारको ज्वाइँले बाजी मार्यो योपटक?
कुन ए उनीहरूका त्यहाँ एमालेमा त्यहाँ त्यो त कुरो नगर्नुहोस्, उनीहरूको घरबाईमा होइन गैरी खेता गरो होइन, सुन्नु भएन, माइला मुखिया जेठो छोरालाई अंशमा परे कि हामीलाई कान्छा छोरा अंशमा परे कि
जसले जिते पनि केही फरक पर्दैन।
बाउको अंश उनीहरूकै छोराले खाने त हो नि, त्योसँग मतलब भएन। तर अब ओलीसँग अहिले यसो हेरो होइन, ओलीले चुनाव जित्छन् भन्छन् होइन, जित्ने पनि देखिया छ, भीमरावलको हालत पनि देखिया छ, इतिहास पनि देखिया छ, पछि हिँड्ने मान्छे पनि देखिया छ। कटिबद्ध भोट माग्ने मान्छे चारजना देखेको छु मैले, घाम थापा, शङ्कर पोखरेल, अनि ठोक्नी बस्नेत, अनि के अरे हाम्रो पद्म अर्याल, कालो कपाल रातो रुमाल, ठोक्नी बस्नेत, यी पनि घाम थापा होइन, अनि शङ्कर पोखरेल।
को को ओलीको पक्षमा, ओलीको पक्षमा कटिबद्ध भोट माग्ने, ठोक्नी बस्नेत, घाम थापा, शङ्कर पोखरेल,
चार भोटले चुनाव जितिन्छ कि जितिँदैन मलाई थाहा छैन। अरू जम्मै मौन, अरू जम्मै मौन होइन।
कालो अनि कालो कपाल,
अब त्यो पेटमै कालो भएको हो, पेटा कालो भएको भन्छ नि, कटुता भएको मान्छे होइन, त्यस्तालाई मान्छेको छ नि पेटा मान्छेको पेट जान्न सकिँदैन। ऊ उहाँले भने जस्तो नेउपानेलाई मन नदिनु भने पछाडि कौडी कौडी हुन्छन् भने जस्तो चुप लाएर बस्ने मान्छे कौडी कौडी हुन्छ, कौडीले कता बटाल्छ के थाहा हामीलाई।
भनेको उहाँले बोधराज सरले भन्नुभयो चारजना बाहेक ओलीलाई भोट माग्ने मान्छे छैनन् भन्नुभयो।
यो यस्तो हुन्छ तपाईँको, मैले देखाएको छु यो प्यानल जुन हुन्छ नि, भाँडभैलो हुन्छ नि, त्यहाँ भाँडभैलो हुन त बाँकी छ। महासचिव भएकालाई उपाध्यक्ष हुन मन छ, उपाध्यक्ष भएकालाई अध्यक्षमा भिड्नु छ, उपमहासचिव भएकालाई चाहिँ तपाईँको महासचिव हामीलाई कहाँ त्यसलाई मात्र दोहोऱ्याउन पाउने, हामी चाहिँ के हौँ भन्ने छन् होइन। अनि केन्द्रीय सदस्य भइसक्यो म, अनि 20 वर्षदेखि केन्द्रीय सदस्य, यस पछाडि त मलाई चाहिँ हालिदिनु पऱ्यो पदाधिकारीमै भन्ने। अनि त्यो सबैलाई त दिन सकिँदैन नि, व्यवस्थापन गर्न सकिँदैन। जो जो पाउँछन् त्यो प्यानलमा त्यहाँ बस्छन्, नपाउने जति यता ईश्वरले बोलाइहाल्छन्, यता आउन नि हो, आओ यहाँ।
अब विराटनगरका बस्नेत
होइन, विराटनगरका बस्ने त के सरकार ए खाना दिनु होइन, तपाईँले त खानु भएको छैन नि होइन, तपाईँ हामीले खाँदैनौँ कि खाने उनीहरूले हो, किनभने उनले होइन, उनले पनि हान्थे, उनलाई पनि हाने, कुरा बुझ्नु भएन, उनले पनि हान्थे, उनलाई पनि हाने,
कुटै खायो आज महेश बस्नेतका भाइ, मन दुख्यो होला नि तपाईँलाई त। अब विराट मक्का मक्के
गुट्टै खा
ए बाबा तपाईँले यो चासोको किन कुरो भने नि, माघ सङ्क्रान्तिका दिन नुवाकोटमा गोरु जुधाउने कार्यक्रम हुन्छ, त्यो पर्व हो।
किन टाउको दुखाइ भनेको तारुकामा
भनेको यो एमालेको जुदा,
एमालेको अधिवेशन आइछ यो बेला दुईटा गुट जुत्छन् त, त्यो नुवाकोटको गोरु जुधाइन हो, ताली पड्काउनु न बाहिर
बेत्राबादको
ए एमाले जुधेर लड्यो भनेको नुवाकोटमा गोरु जुधे जस्तो हो।
बसेर गोरु जुधिया हो, जसकोले जित्छ त्यसलाई होइन त, त्यसलाई पुरस्कार दिने हो। तपाईँ र म हामी एमाले नभएको मान्छेलाई हामीलाई त्यो गोरु जुध्याएर त्यसमा कुन फरक छ?
ऊ त्यो
परशुराम बस्नेतले पिटाइ खान दिन आयो होइन, महेश बस्नेतको भाइले
तपाईँलाई मैले धेरै भन्दिनँ होइन, कुन वर्ष चाहिँ खाए के गरे त्यो मलाई मैले त चासो र उनीहरूको आफ्नै उसले खाए नि, नेविसँग गएर चाहिँ पिट्या हो र, तरुण दल गएर पिट्या हो र होइन नि,
परशुरामले खाए। जे जे भए पनि तपाईँहरू छिमेकी जोगाउनु जानु पर्दैन, त्यहाँ झापाको मान्छे मोरङ जानु पर्दैन।
त्यही ठेक्का ल्याएको छ। अब यहाँ सुन्दै जानु, यो सुरुवाती चरण हो भन्दैछु, यहाँ कुन बस्नेतले खाए के गरे होइन, यहाँ चाहिँ तपाईँको चाहिँ शीर्ष र उपल्लो तहमा पुगेका भनिएका नेताहरूको हालत अब हेर्नु न के गर्छन् जनताले। जाउँ त कुन मुख लिएर भोट माग्न जाँदो रहेछन्।
एउटा कुरो के छ भने तपाईँ ढुक्क हुनुहोस्, निर्वाचन भइदिएदेखि हामी जस्ता दर्शकका लागि बडा राम्रो, बडा राम्रो हामीले नयाँ दृश्यहरू देख्न पाउँछौँ।
हजुर, किन?
किन यद्यपि हामी हेर्नै जन्मेका मान्छे हौँ, भोग्नै जन्मेका मान्छे हौँ, नत्र हामी यो सिजना जन्मिँदैन थियौँ। हेर्नुहोस् है, परिवर्तनै परिवर्तन देख्ने हामी, पञ्चायत देख्ने,
नेतृत्व लिने कहिल्यै नपाउने भए
लोकतन्त्र देख्ने, गणतन्त्र देख्ने, होइन, माओवादी द्वन्द्व देख्ने, भूकम्प देख्ने, नाकाबन्दी सुन्ने, आर्थिक मन्दी भोग्ने, अनि त्यसमा नाकाबन्दी भोग्ने, आफ्नै घरबाट बाहिर निस्किन नआउने देख्ने, अनि जेन्जीका आन्दोलन देख्ने, बाउछोरा झगडा देख्ने, दाजुभाइ फुटिया देख्ने, बिहे बटुलमा नजुटिया देख्ने, स्कुल छुट्टै, समुदायमा मलामी छुट्टै देख्ने, सबै भोग्या मान्छे।
अहिले जेनजी आन्दोलन फेरि।
हेर्न बाँकी छ जनताले नेता कुट्या हेर्न। चुनाव भइदिए त्यो पनि हेर्न पाइन्थ्यो। यसमा सँगसँगै तपाईँहरूले नि खुसी भए हुन्छ होइन?
उहाँलाई रहर छ नेता कुटीको हेर्नु, तपाईँलाई पनि छ
हेर्न, अनि तपाईँ नि खुसी हुने न बाबा, तपाईँलाई पनि त समाचार भयो, क्वेसन भयो, हामीलाई उत्तर भयो, कम छ कन्टेन्ट यहाँ। ए बाबा
यार। दिल्ली के अरे डिल्लीराम सर खुसी भएर बिग्न छ नेता कुटी।
यो
हो, त्यही त, जे छ त्यसैमा रमाउनु पर्यो नि। जो बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो समाज अबुझ हो त्यो त्यसैको नराम्रो भनेर ऋषिले लेखिदिएका छन्, के कविले लेखिदिएको छ त?
होइन, अब एमालेको कुरा हामीले धेरै काटियो, एमालेको कुरा धेरै काटियो, अब काङ्ग्रेसतिर प्रस्थान।
त्यहाँ पनि त्यही हो, यो एउटै डेङ्गा मुला हो, त्यहाँ पनि हुने त्यही हो।
तर गगनले अब नेतृत्व हाइज्याक गर्छन्
कसले के के गर्छन् हेर्दै जानु, उनलाई हाइज्याक गर्ने अर्को पनि त्यस्तो कोही होला नि यहाँ।
ए बाबा, तपाईँको घर दाजु बाउ छोरा दाजुभाइहरू फुटे, 7 भाइ थिए, एक भाइसँग बाउ बसे, अरू 5 भाइ हुन्छन् घरमुली, ठुलो कुरो हो।
भनेको पार्टी फुट्छ काङ्ग्रेस अब।
बुढाहरूले आए त हो नि घरमुली हुने, नत्र नेपाली काङ्ग्रेसमा दाइ झन्झेल भाइले पालो आउँछ,
होइन, गगन थापा सभापति बन्दैनन् र भने डिल्लीराम सर के लाग्छ तपाईँलाई?
कसले बन्छन् बन्छन्। सभापति भन्ने नेपाली काङ्ग्रेसमा झ्याप झ्याप्ती छन्, वडा सभापति,
नगर सभापति, प्रदेश सभापति,
नगर सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, केही लागेन भने राज्य व्यवस्था समितिको सभापति पनि हुन्छन्। सभापतिको खाँचो छैन यहाँहरूलाई।
उहाँ पहिले ऊ भएको जस्तो।
हाम्रो टाइमरी कतिवटा दुईतिर सभापति खाइदिए,
काङ्ग्रेसको रडाको कसरी हेरिरहनु भएको छ त डिल्लीराम सरले?
है मैले कसरी नै हेरेको छैन, मलाई हेर्नु पनि छैन।
नियमित महाधिवेशन भन्छन्, विशेष महाधिवेशन भन्छन्, के भन्छन्?
के गर्छ उनीहरूको विशेष भए पनि चाहिँ तपाईँको चाहिँ नियमित भए पनि त के त्यसले चाहिँ के त्यो के असर पार्छ देशको जनतालाई होइन?
गगन थापा अब निर्विकल्प नेतृत्व भन्छन्, देश बनाउन गगन चाहियो भन्छन् काङ्ग्रेसीहरू।
ल ऊ भएनै अरे, त्यही हो। त्यसो भए हुनाले मैले प्रत्येक जनतालाई चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने गगन नै आयो भने पनि ल त पार्टी सभापति भइस् रे, तै प्रधानमन्त्री पनि भोलिका दिनमा भइस् रे, 1 लाख जनतालाई रोजगारी दिने चाहिँ ठाउँ देखाएर त के के छ एजेन्डा, एजेन्डा माग्ने हो जनताले।
त्यत्रो कृषि फार्म खोलेको, बाख्रा पालेको मान्छे
त्यही भएर नाम पनि कमाएको छ नि मटन काजी। काम गरेको थिएन भने आउँदैन थियो, कमाउँदै कमाउँदैन थियो नि।
बाख्रा नपालेको भए उहाँको नाम त्यो हुन्थेन।
ल सुन्नुहोस् यहाँ, तपाईँले म भन्छु उहाँ नै हुनुहुन्छ, तपाईँले पनि सुनाइदिनु यिनीहरूलाई होइन।
खैर
सँगै आज रोजगारी क्रिएसन गर्ने हो भने पहिला कुरो कति रोजगारी नेपालमा सर वार वार्ती छ भन्ने कुरो म देखाइदिन्छु। वार वार्ती यो देशमा 15 लाख मान्छेलाई सुरक्षित आवासमा राख्नु छ। राज्यले सिधै नदिने, 30 वर्ष भुक्तानीमा दिने गरी राज्य कोषबाट व्यवस्था गरेर व्यवस्थित सहर बनाउने हो भने नि, एक वर्षमा 1 लाख मात्रै घर बनाउने भनेर कार्यक्रम राखियो भने नि, 1 लाख मात्र बनाउने भनेर राखियो भने ठेकेदार मार्फत क्वालिटी र क्वान्टिटी हेर्ने हो भने नि, एउटा ठेकेदारले 10वटा घरभन्दा एक वर्षमा बनाउन सक्दैन। 1 लाखवटा घर बनाउँदा 10,000 त ठेकेदार चाहिन्छ। 10,000 उहाँले 100 जनाको रोजगारी त्यो उ गर्नुभयो। 10,000वटा ठेकेदारसँग कति हजार कामदार चाहिएला?
हिसाब किताब पछि गरौँला, क्यालकुलेटर लिएर आएको छैन आज।
सुन्नुहोस्, अर्को म भन्छु एउटा कुरो, एउटा त्यो राखेँ मैले, दोस्रो तपाईँको दोस्रो राखेँ, अहिलेको इनड्राइभ जस्तो राज्यले आफूले राखेर सुन्नुहोस्, एनी टाइम एभ्रिवेयर, कुनै पनि समयमा कुनै पनि ठाउँमा एभाइलेबल हुने गरी पठाओ एप जस्तो सबै गाडी स्कर्पियो र यस्ता गाडीहरू राखेर सबैलाई चलाएर लिएर जाने, घर गाडी राख्नु नपर्ने गरी चलाउने हो भने र त्यो काम गर्ने मान्छेलाई राहत दिने हो भनेदेखि रोजगारी कति हुन्छ, त्यहाँबाट कति सिर्जना होला।
हो हो,
राज्यले यो अहिलेको कर्मचारीहरूलाई 1 लाख रुपियाँ तलब, पुर्याइदिने हो भने तिनले खर्च गर्न गए पछाडि होटलहरू कति चल्लान्, पसलहरू कति चल्लान्, अनि यिनीहरूलाई पैसा भए पछाडि किनेर खानु पर्यो, किनेर खानलाई वस्तु चाहिन्छ, वस्तु उत्पादन गरे पछाडि हुन्छ, उत्पादन गर्न कति मान्छे चाहिएला, उत्पादन गर्नलाई तपाईँको र मेटेरियल चाहियो, किसानको कति राम्रो हुन्छ।
बोधराज सर, बोधराज ठ्याक्कै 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 बोधराज सर, टु the पोइन्टमा जाउँ। रोजगार धेरै भयो, विदेशबाट मान्छे मगाउनु पर्ने अवस्था आइसक्यो।
अनि
अब यो रोजगारको टपिकलाई क्लोज गरौँ, किनकि यहाँ अब रोजगार धेरै भइसक्यो तपाईँको अभिव्यक्ति अनुसार। के छ यहाँको धारणा
कुन विषयमा
काङ्ग्रेसको विषयमा?
के लुतो आए पो कहिले हो?
ए
सुनिल शर्मा, चन्द्र भण्डारी, शेखर कोइराला,
यहाँ भन्नुहोस्, म तपाईँलाई काङ्ग्रेसको विषयमा सटक्क लाग्ने एन्सर भनिदिउँ तपाईँ।
आज दाइ बोले सुन्छु म।
हेर्नुहोस् है, त्यो मैले एकताका, यहाँ सुन्नुहोस्, मैले एकताका जोक भन्थेँ कि केटाहरूले अन्तर्वार्ता दिन गएको अरे कि एकजनाले अर्काले दिएको सर्टिफिकेट, किनेको सर्टिफिकेट लिएर अन्तर्वार्ता दिन गएछ।
को बन्छ नेतृत्व, महामन्त्री को बन्छ?
अनि अन्तर्वार्तामा तैँले कति पढ्या भने पछाडि उसले लेखिदिएछ, बमा पेट काट्न बिर्सेछ, अनि त्यहाँ लेखिदिया रहेछ तपाईँको क्वालिफिकेसन कति हो हजुर भनेछ उसले। क्वालिफिकेसन भन्दा अलि बुझेन नि, अनि पढाइ चाहिँ कति हो भने मैले बनारसमा गएर उएल पास गरेको छु भनेर भनेछ, मैले बनारसमा गएर उएल पास गरेको छु भनेछ। अनि त्यसलाई अब अन्तर्वार्ता लिए पुग्यो होइन, अब त्यस पछाडि गएर अन्तर्वार्ता लिनेले के भनेछ भने तपाईँका मार्कसिट र सर्टिफिकेटहरू सबै ओरामा कोचेर बनारस के वागमतीमा लिएर गएर ओगाइदिनु भनिदिएछ उसले। बुझ्नुभयो नि? यो बनारसमा खुलेको पार्टीलाई ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिए हुन्छ। अब यसको जरुरी छैन, यो राज्यलाई औचित्यहीन भइसक्यो, अब बहस गर्नुको औचित्य छैन।
काम छैन यसको बहस गर्नुको औचित्य छैन।
यो 78 वर्षको हो यो देशमा शासकीय स्वरूपमा 78 वर्ष भयो यो आइपुगेको, 30 वर्ष डिस्टर्बमा छायामा परेको थियो, तैपनि बाहिर बाहिर भित्रभित्र बसेर के के न कै के न गरेका थियो। यसले अहिलेसम्म देशको हालत पाएको खानेदेखि कसैलाई केही गर्ने ठाउँ नै पाएको छैन। यो थिएन भने यो देशको विकास निर्माण नै अहिले समय सापेक्ष, जसरी मेरो हजुरबाउको नाति छ नि, म यहाँ आएर बोल्न सक्ने भएँ नि, यो देश त्योभन्दा 500 गुणा माथि जान्थ्यो, 500 गुणा माथि जान्थ्यो। यिनीहरू भएर देश यिनले अहिले बनाइ भन्छन् नि, यो त के बन्यो हो, के गरेको छ तपाईँले? यो देशमा मोटरसाइकल लिएर जाने बाटो खनिदिया, के गाउँ जाने बाटो खनिदिया छ, गाउँले मोटरसाइकल किनिदिने बित्तिकै मोटरसाइकल उठ्या करले आधी नाफा भइसकेको छ होइन। व्यापार भन्ने विकास गर्ने व्यवसाय भन्ने के विकास गरे के व्यवसाय, अनि यो दाम कमाउनेलाई how to कमाऊ भन्ने सिद्धान्तका साथ हिँडेका यस्ता दलहरू यिनलाई ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाउनु पर्छ कि पर्दैन?
अब बोधराजका अगाडि तपाईँ नतमस्तक होइन, त्यसो भए
भाइ सुन्नु न दाइको कुरो
पर्दैन डिल्लीरामजी, लानु पर्दैन।
इन्टरभ्यू दिन बसेको मान्छे तपाईँ ध्यानमा आउनुहुन्छ।
होइन, सुन्नु न सुन्नु, दल
यत्रो काङ्ग्रेसमाथि प्रहार भयो, एमालेमाथि प्रहार भयो,
यिनीहरूको बेहोरै त्यस्तो छ त,
अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी होइन, रासोपा, अहिले हाम्रो धुन्धुले बनाएका 16वटा एउटामा अर्को दल मिसिया छ होइन, दुइटैलाई एकैचोटि भन्नुहोस् दल दल।
तर प्रचण्ड त अब डाइनामिक लिडरसिप भएको, डाइनामिक पर्सनालिटी भएको, डाइनामिक विचार भएको,
त्यही भएर त भोलिपल्ट बिहान अर्कै हुन्छ त विचार भएर।
अब के छ प्रचण्डका प्रति के छ हाम्रो?
केही छैन। जनताले बुझिसकेका छन्, मूल्याङ्कन चाहिँ जनताले गर्ने हो। मैले त बारम्बार पहिलेदेखि नै भनिदिएँ, कति बुझाउनु।
त जनतालाई बुझाउने त तपाईँहरूले पनि हो नि।
यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ यो देशलाई खरानी बनाउन आएका, कसैले चाहिँ तपाईँको ठेकेदार नियुक्ति गरेर पठाएका ठेकेदारहरू
एउटै पनि राम्रो शब्द छैन प्रचण्डलाई लिएर तपाईँको,
छ भने देखाइदिनु,
एउटै क्या?
देखाइदिनु न त।
ए बाबा, तपाईँले आज बिहान के भन्दै थियो भने एकजना मान्छे मेरो भाइ नै पर्छ होइन, उमेरले है, फेरि उमेरले चिनजान पहिल्यैदेखिको हो होइन, निवर्तमान स्वास्थ्य राज्य मन्त्री प्रदीप पौडेल होइन, मायाले पौडु भन्छ, मेरो मायाले भन्ने गरेको छ, मेरो पौडुले त्यो भन्दै थियो होइन, जघन्य अपराध भयो, शत्रुले पनि त्यसलाई त राम्रो भन्दैन नि, सेरा बुढाबुढीलाई महिलामाथि त्यत्रो आक्रमण गरे भनेर भन्दै गरे सुनेको थिएँ मैले।
प्रदीप पौडेल नेपाली कङ्ग्रेसको युवा नेता।
ए बोधराज नेउपाने योभन्दा खुसीको क्षण छैन भन्छ, त्यो क्षण छैन भनेको सुन्ने मान्छेले वा बोध्दै भनेर लेख्छ। यो देशमा शत्रुले नि भन्दैन रे, स्वयं मित्र आफैले गेट विल्सन लिन सकेन। आज आएर गफ दिने शेरको शक्ति बढ्यो रे भनेर आफैले बढाएको शक्ति फेरि बाहिर हिँडेका मान्छेलाई अहिले फर्काएर लिएर आएको छ।
सिङ्गापुरतिर गएको मान्छे
कस्तो भने नि तपाईँको अर्काले लिएर गयो कि बुढीले दुःख पाइरे भनेर घिउ है सुत्केरी भइरे भनेर घिउ बोकेर गयो गएर बोकेर लिएर आएका यिनले अहिले।
शेरबहादुरलाई।
शिरमा पहिलो गएको श्रीमती सुत्केरी भयो भनेर होइन घिउ र मसला बोकेर लिएर गयो जस्तो। यी अहिले तिनटै पार्टीमा तिनटै शेरचण्ड ओली तिनटैलाई ती कार्यकर्ताहरूले पहिलो गएकी श्रीमती सुत्केरी भयो भनेर घिउ मसला बोकेर गए जस्तो यिनीहरूले अहिले यिनै चाहियो भनेर पछि लागेका कार्यकर्ता हुने।
अब उहाँका रोचक रोचक
नत्र तपाईँको सुन्नुहोस्, नत्र भाग्दा दिन कोही थियो? खड्ग प्रसाद भागेको होइन गिरी, हेलिकप्टरलाई भागे होइन, लिएर आएर अहिले त्यसैलाई लिएर आएर स्वीकारे होइन, होइन। अनि धुन्दुलाई सबै सकियो भनेर पार्टीबाटै राजीनामा दिए भने होइन, अध्यक्ष छोडिदियो।
हो संयोजक भयो नि त फेरि।
त्यो त जाँड खाने अब आजदेखि रक्सी नखाने भयो, जाँड छ्याङ खाने छ्याङ खाने भने त हो नि, रक्सी छोडिदिएँ मैले छ्याङमा ऊ हरिवंशले भने जस्तो अहिले म बियरमा झरेको छु, बियरमा होइन, रक्सी छोडिदिएँ मैले, अहिले बियरमा झरेको छु भने पछाडि त्यो बियरमा झर्या हो।
अरू बेला खान्न, दुई बेला मात्रै खान्छु।
दुईवटा, कि बिदाको दिन कि नबिदाको दिन होइन, कि पानी परेको दिन कि पानी नपरेको दिन खाने हो होइन।
होइन कि पानी परेका थिए कि पानी
अब त्यो धतुरी होइन। अनि अर्को यी तिनवटा त्यसलाई फेरि अहिले लिएर गएर मसिया बनाएर पछि हिँडेका छन्। अब अहिले व्हाइट बडीका बुढाबुढी अब अहिले त्यो हाम्रो कावा सभापति रे को पूर्णबहादुर बिचरा कावा सभापति भने के हो भन्ने कुरै थाहा पाएन।
पूर्णबहादुर खड्का।
नाइबी चलाएको छ भाउजूले, भाउजूले टेलिफोन जे गर त्यही गर्नुपर्ने। अब पद्या हो कि काम लाग्यो त्यो पनि बिर्सिए। सही गर्ने बेला आइपुगिसकेका छन् व्हाइट बडीले गर्दै सही निर्वाचन आयोगमा। आजदेखि काम तैँले गर्नु भनेको छ, अनि काम चाहिँ सही आफैले गरेको छ।
सही गर्न आफैले।
अब त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी नि, नेपाली काङ्ग्रेस होइन कि नेका एनसी भन्छन् नि, यो यहाँ सुन्नुहोस्, एनसी सुन्नु, अब एमालेलाई त्यत्रो भनेको छ, काङ्ग्रेसलाई पनि दिनु पऱ्यो नि त।
अब काभ्रेको बोधराजजीले
एनसी
एनसी भनेको
निजी करप्सन, काङ्ग्रेसमा एक्लै एक्लै खाने त हो नि, निजी करप्सन काङ्ग्रेसमा स्काउट खड्काले खाएको स्काउटलाई, शरणार्थी राणाले खाएको शरणार्थी राणालाई, न्यून भिजिबिलिटी खाएको न्यून भिजिबिलिटीलाई, टेरामक्सले खाएको टेरामक्सलाई, हेर्नुहोस् होइन, धनलक्ष्मी गुरुङको धनलक्ष्मी गुरुङलाई त्यो राख्नु एमालेको जस्तो पार्टीमा 70% राख्नु पर्दैन।
नेपाली काङ्ग्रेस हो, एनसी भनेको नेपाल
निजी करप्सन एनसी,
नेपाली काङ्ग्रेसको फुल फर्मै तपाईँले बिगारिदिएर हैरान बनाउनु।
अब जे कमाए त्यही राख्ने त हो नि। पढेर पिएचडी गरे मान्छेलाई अगाडि डाक्टर राख्नुपर्छ, चुनाव जिते पछाडि मा राख्नुपर्छ होइन, माननीय भनेर विशेषण त थप्नु पर्यो नि होइन। अनि त्यो अरू काहीँ केही भएन भने हामी जस्तो त हामी त कहाँ अस्ति मलाई पोहोरको साल सिंहदरबार छिर्या, हजुरको पोर्टफोलियो भनेर सोध्यो। अब पोर्टफोलियो नभए भित्र छिर्न पाइँदैन रहेछ। लेख श्री बोधराज नेउपाने, हाम्रो पनि छ नि त पोर्टफोलियो।
पोर्टफोलियो। खैर, आज तपाईँ काभ्रेको बोधराजको अगाडि तपाईँ झापाली नतमस्तक होइन, झापाली डिल्लीराम
दाइको कुरो सुन्नु न के भयो त, सुन्नुहुन्न र?
तपाईँलाई पनि त बोलेर आएको के अरे, सुन्न मात्र त यहाँ मसित बसेर सुने भए पनि हुन्थ्यो,
तपाईँले कस्तो नतमस्तक देखे, यस्तो मस्त मस्तलाई नतमस्तक
होइन बोलिरहेको छु त।
होइन।
मसँग बसेर बोलेको भयो नि त, सुनेको भयो नि त हुन्थ्यो नि सुन्नलाई त।
आज सुन्नु, आज डिल्लीरामजी होइन मस्त मस्त हुनुहुन्छ, तपाईँले कस्तो नतमस्तक देखे, यस्तो मस्त मस्तमा मस्त नि हो नि होइन,
मस्त मौला,
जे होस् टोलीहरू साइज साइजका छन्।
होइन सुन्नु न, के गीतमा छ नि त्यो, सब मस्त सब मस्त यस आफ्नै मस्ती में होइन, हम दिल वालों की बस्ती में, कोही हाल मस्त कोही चाल मस्त।
मस्त मौला त्यसो भए आज होइन, मस्तै हो त आज तपाईँ काका डिल्लीराम सर आज पुरै मस्तीमै हो त।
होइन प्रसङ्ग केही निकाल्नु न, प्रसङ्ग निकाल्नु, प्रसङ्ग छ केही?
ल खैर, प्रसङ्ग छ, यावत प्रसङ्गहरू छन् हामीसँग, प्रसङ्गै प्रसङ्गहरू छन् बहस गर्ने विषय। अब यो सरकारको विषयमा
सरकार छ र मुलुकमा?
सुशीला कार्की नेतृत्वको सरकार छ त, प्रधानमन्त्री सुशीला कार्की
तपाईँले भोट हाल्नु भएको थियो?
आन्दोलनले बनाएको सरकार।
आन्दोलन ती नानी बाबुहरूलाई सोध्नु न, यिनलाई प्रधानमन्त्री
सांसद कतिजना छन् रे, आन्दोलनका सांसदहरू कतिजना छन् रे?
त्यो चाहिएन।
अब कुलमान घिसिङले बसाइछ अरे, कुलमान घिसिङले बसाइछ अरे
हजुर के भयो त?
काठमाडौँ 3बाट उम्मेदवार बन्ने,
उम्मेदवार बन्ने त्यो त मैले हिजै भनिदिएँ त।
काठमाडौँबाट कुलमान उठ्ने। अब
उठुन् न, पाउँछन् नि। यो व्यवस्थामा उठ्ने कुलमानहरू जस्ता हुन्, रछानेहरू जस्ता हुन्। खै तपाईँले कहाँको को जस्तो भन्दै हुनुहुन्थ्यो, यस्तै यस्तै हुन्,
कुलमान रछाने भनेको
र
खै को थाहा छैन।
रवि लामिछाने।
आजभोलि कम्प्युटराइज भएको छ, बोल्दाखेरि अलिक फास्ट भन्दाखेरि त्यस्तो सुनिन्छ।
अहिले उठ्ने नै त्यस्तै त्यस्तै हुन् कि अहिलेको
सर्टकट की कमान्ड प्रयोग गर्ने।
त्यो एकचोटि हामी केटाकेटी हुँदैखेरि कम्प्युटराइज भइसक्यो भन्थ्यो कि मनोज गजुरेलले हामीलाई हँसाएको थियो।
कस्तो होला कि कस्ता कस्ता मान्छेलाई सदनमा देख्नु पर्ने। छ्या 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 छ्या।
सुन्नु न सुन्नु, मलाई पहिलोपटक मैले
म दाइले अघि भने जस्तै कस्तो समयमा जन्मिएर छु, के सुन्नका लागि।
पहिलोपटक छ नि, पहिलोपटक त्यो मनोज गजुरेलको कार्यक्रममा गएको थिएँ, पहिल्यैपटक मलाई उसले के एट्र्याक्सन बनाएको थियो कि हामी कम्प्युटराइज भइसक्यौँ भनेर त्यो सोबिउको welcome प्रोग्राममा बोल्नु हँसाउने कार्यक्रममा भनेको थियो मनोज गजुरेलले क्या। उसले कम्प्युटराइज भएको रे क्या, उसले के भन्थ्यो भने हामी पनि अब कम्प्युटराइज भइसक्यौँ, ओइ साइला भने पछाडि उतापट्टिको साइलाले हजुर भन्नु नपर्ने, टक्क रोकिन्छ अरे, आइज भन्नु नपर्ने, यसो गरे पछाडि सर्र आउँछ अरे क्या आयो अरे। अनि उसले छेउमा आए पछाडि कान्छीका हातमा गन्जी, भैँसी, अरू सब कुरा अरू सब ठिकठाक, म पर्सी भनेछ, पढ्नु यसको यति भनेछन् होइन।
अब यो सरले अब
कम्प्युटराइज भएको भने उहाँले अगाडि राखिहाल्नुभयो।
हो
अनि के भने त भने कान्छीका हातमा लिएर गएर यो गन्जी हालिदिनु, भैँसीको राम्रो रेखदेख गर्नु, म पर्सि बिहान फर्किन्छु भने अरे के भनेर सर्टकटमा भने पछाडि यो शब्दले म एकैचोटि आकर्षित भएको थिएँ, चित्त बुझिएको थियो क्या भनौँ न, त्यही थियो। भने पछाडि उहाँको शब्दलाई पनि मैले कम्प्युटराइज
अब आज पुरै समय नै तपाईँले क्याप्चर गरिरहनु भएको छ, उहाँलाई पनि केही बोल्न दिनुहोस् क्या। अब यो नेत्रीबाट नायिका भयो कि नायिकाबाट नेत्री, माफ गर्नु होला, एलिजा गौतम धमला दुर्गा प्रसाईको निवासमा पुगेर अब चुनावी गठबन्धन गर्ने भन्ने हौहल्लाको बिच छ। दुर्गा र नायिका एलिजा गौतमको पार्टी, नेत्री एलिजा गौतमको पार्टी के छ? अब तपाईँ त दुर्गासँग निकट भएको मान्छे, के खिचडी पाक्दैछ दुर्गा र एलिजाको बिचमा?
दुइटैलाई सोध्नु न, दुइटैलाई सोध्नु न, उनीहरूलाई नि सोध्नु
पढ्नु, खिचडीको कुरा नगर्नुहोस्। खिचडीको लागि तपाईँले छ नि अब 1 महिना 17 दिन कुर्नु होला।
भान्जीको साइनो पनि लगाइसक्नु भयो दुर्गाजीले।
सुन्नु सुन्नु, ठिक छ, खिचडी अब तपाईँलाई धेर चाहिँदैन, 47 दिन कुर्नुहोस्, खिचडी खाने दिनै आउँछ।
लाउन् न त
के खिचडी पाकिन्छ भन्नु पर्दैन, दाल चामल घिउ तरुल चाकु, माघे सङ्क्रान्ति आयो, खिचडी खाने दिन आयो, खिचडी त्यही दिन पाक्छ।
तिलको लड्डु।
भनिसके पछाडि यो सरकारका विषयमा पनि डिल्लीराम खनालको कुनै टिप्पणी छैन। त्यस भए
सरकार मुलुकमा भए पो टिप्पणी गर्नु।
त्यत्रो 11 सदस्य 12 सदस्यीय मन्त्रीमण्डल छ, सुशीला कार्कीले नेतृत्व गर्नुभएको छ, देख्नु भएको छैन।
त्यो यति सुन्नु न,
सिंहदरबार जलेको सिंहदरबार पनि फेरि झकी झगा बन्न थालिसक्यो।
25 जनासम्म राख्न पाउने होइन।
हो,
बिचरा त पुण्य गौतमहरू अन्यायमा परे
पुण्य गौतम त एमालेको नेता हो नि, किन ल्याउने उनलाई?
होइन नि,
एकचोटि मन्त्री बनाइदिए उसको जिन्दगीभर भूतपूर्व त हुन्छ नि त यार,
के बिग्रिन्छ बिचरा पुण्य?
बिग्रिन्छ। छोरा बिहे गर्ने बेला भूतपूर्व मन्त्रीका छोरा भन्न पाइन्थ्यो।
यत्रो किन पुण्य गौतमको चिन्ता लाग्छ उहाँ दुवैजनालाई भन्नुहोस् त।
होइन त, ऊ पनि नेपाली हुन् नि,
एउटा कुरो के छ भने नि, यतिखेर 11जना मन्त्री सब
उनी पनि नेपाली हुन्।
हो,
परिषद छ भन्नु पनि 11जना नि छैन होला, 10जना जति होला होइन।
10जना
त्यो हो, कसले कुन पोस्टमा जाहेरी खाइन्छ भन्ने कुराको चासो राखेर बस्ने फुर्सद भएन अब हामीलाई।
को मन्त्री बन्छ खाली बल्ली।
कसले कुन पदमा बसेर जाहेरी खान्छ, काम गरे भए पो चासोको विषय हुन्छ। काम नगरिसके पछाडि कसले कुन पदमा बसेर के को तलब खायो भन्ने छ, हामीलाई के को चासो भयो?
तर क्याबिनेट होस् त सुशीला श्रीमानको जस्तो भन्ने भइसक्यो नि त, आम नेपाली नागरिकलाई परिसक्यो। वाही चाहिँ यो सरकारको प्रशंसा छ।
भइसक्यो 77 दिन भयो होइन, अब बाँकी 100 दिन होइन, 100 डेज हान्न बाँकी छ, यति हो।
हजुर। अह
त्यो पनि पुग्ने हो कि नपुग्ने हो ठ्यान छैन।
अह
नेपाल र अधिराज्यको संविधान बनेदेखि अहिलेसम्ममा सरकार पुरा अवधि खाएको भने खिलराजले मात्रै हो।
अह
खिलराजलाई जति नियुक्ति गरिदिएको थियो त्यति दिनजेलसम्म खान पाएको हो।
अह
एउटा मान्छे मैले त्योभन्दा उदाहरण अर्कै छैन, उसलाई पनि प्रधानमन्त्री भनेको थिएन र पुरै खान पाएको।
अह अह
प्रधानमन्त्रीको नाम दिया हुनाले सुशीला श्रीमानले नि पुरा खान पाउँदिनन्, यति चाहिँ मलाई थाहा छ। उनलाई त के भनेको थियो, अध्यक्ष कि के भनेको थियो नि त, प्रधानमन्त्री भनेको थिएन, मन्त्री परिषदका अध्यक्ष भनेको थियो, प्रधानमन्त्री सो सरह।
हो, मन्त्री परिषदको
त्यसकारण उनले पुरा कार्यकाल खाएको।
नत्र दुई तिहाईले त भुक्लिएर भागेर हिँड्या देश, यो त भुइँ तिहाईको उरी बतास।
हो। अब तपाईँहरू दुईजनाले एक वाक्यमा क्यारेक्टरिस्टिक्स गर्नुपर्ने हुन्छ, एकै वाक्यमा भन्नुपर्ने हुन्छ है।
के
प्रचण्डलाई कसरी चिन्नुहुन्छ
हामी धुन्धकारी
तपाईँ?
आइसक्यो त जवाब,
धुन्धु प्रचण्ड।
के भन्नुपर्छ?
केपी ओलीलाई?
गिरी,
गिरिबन्धु ओली।
गिरिबन्धु ओली,
तपाईँको
अहङ्कारी,
शेरबहादुर?
वाइट बडी,
तपाईँको शेरबहादुरलाई?
सोझो मान्छे,
आर्जु राणा, डाक्टर आर्जु राणा।
त्यो नेपाली काङ्ग्रेसको राति के हडपेर राख्ने प्याउ पार्ने साउनी, नेपाली काङ्ग्रेस साउनी
तपाईँको
साउदी
साउनी।
साउदी
साउनी 30 वर्षसम्म पार्टीमा लागेर होइन बल्ल जनता छोराले मेयरमा पत्याउँछन् कि भनेर टिकट लिन जाँदा दिन पार्टी आफ्नो, सङ्घर्ष आफ्नो, त्यो सबै आफ्नो। उहाँ जाँदाखेरि 2 करोड तिर्न पर्ने, बारीको पाटो मेरो, मकै छर्या मैले, गोड्या मैले, पानी लगाएको मैले, अनि त्यस पछाडि गएर हरियो मकै पोलेर खाँदाखेरि भाउजूलाई 20 चौको 80 4 गएको, अनि कसको पार्टी त्यो?
भनेको काङ्ग्रेसकी साउनी आर्जु राणा।
काङ्ग्रेसी साउनी
डाक्टर बाबुराम भट्टराई।
त्यो काटे कामी,
के अरे
काटे कामी। अब बाहुनको छोरो हो कामी भन्नु भनेको छ, दुइटा मिलाइदियो नि त।
तपाईँ
पिएचडीवालाको कुरो गरेँ,
हो डाक्टर बाबुराम भट्टराई
यो मैले पहिले नै भनिदिएको थिएँ, पर्मानेन्ट हेड ड्यामेज
भनेको पिएचडी हो। रवि लामिछाने।
कसलाई? अब उहाँले त अहिले सर्टकटमा भन्नुभयो, अब मैले त के भन्नु छ र, म आइतबारै भन्ने गरेको छु।
तपाईँ
अघि नै भनिसकेँ त।
रछाने।
त्यो ठगी छाने पनि हो, त्यो धेरै हो कि त्यसको बारेमा धेरै चर्चा नगरौँ।
रवि लामिछाने रछाने ठगी छाने आयो तपाईँको आइतबारे।
मैले त रविबार भन्छ नि, त्यो भनेपछि आइतबार भनेपछि सिद्धिगयो नि।
बालेन शाह
बालन शाहको बारेमा चाहिँ अहिलेसम्म बाहिर ननिस्क्यो भने भित्रको त होइन, त्यो के अब बलीभित्रको भित्रै बस्या भन्ने भन्ने त्यो घरभित्र भएको चिजको के भन्ने त्यो,
बाहिर ननिस्केर भित्रै बसेको शाह, कुवाको भएको त
अब त्यो भन्ने कि के भन्ने, अब त्यो सबै नदेखिने ठाउँमा भए पछाडि अब के भन्छन् त्यसलाई?
अदृश्य शक्ति। तपाईँको
मैले त पहिले नै भनिदिएको छु त, ट्यापेन्द्र
ट्यापेन्द्र, बालेन शाह ट्यापेन्द्र। नाम कस्तो छ यता हाम्रो डिल्लीराम सरले
जसले जस्तो जस्तो देख्ने त्यसले त्यस्तै भन्ने हो।
तर अहिले त लुसिफर पनि भन्नु थाल्यो नि बालेन शाहलाई।
होइन, त्यो आइसक्यो, त्यो पुरानो कुरा भयो, नयाँ कुराहरू केही छन् भने गरौँ होइन, पुरानो कुरामा किन हाल्नु
अहिले तपाईँको एउटा कुरो छ,
गगन थापा, गगन थापा
राष्ट्रले चिन्ने भएको छ, त्यति मिठो छ मटन काची।
के छ तपाईँको? गगन थापालाई लिएर
ऐजन ऐजन
उहाँकैमा सही लगाइदिनु भयो, केही छैन नयाँ नाम।
अब यहाँ एउटा कुरो सुन्नुहोस् है, रमाइलो त रमाइलो हुन्छ।
रामकुमारी झाँक्री,
ढ्याङ्ग्रेकी छोरी भनेको छु मैले,
उहाँले ढ्याङ्ग्रीकी छोरी भन्नुभयो, तपाईँ?
होइन, त्यो मलाई त के भन्नु भने
यस्ता के राख्नु, नामै के राख्नु भने नि एउटा कुरो सुन्नु न, यो अब यो यी जम्मालाई छोडौँ, यहाँ सुन्नु न सुन्नु,
के सोधे भने कि
हजुर।
अब यी सबैलाई हामीले चिनिसकेका छौँ, यिनीहरूलाई उपयुक्त नाम हामीले रोजिसकेका छौँ। यो नाम रोज्नलाई हामीलाई गाह्रो छैन, यिनीहरूको कर्मले दिया नाम छ, कर्मले दिया नाम छ। यिनका बारेमा टिका टिप्पणी गरेर होइन, यो भयो ती जम्मै के छ भने नि, यो भन्छन् नि रसान चलाए पछाडि मुखभरि छिटा भन्छन् होइन,
समय बर्बाद गरेर व्यर्थ छ।
बन्द गरौँ।
बेकार हाम्रो बेइज्जत भइसक्यो, तपाईँहरू क्वेसन गर्न सोध्दैन सबै यिनीहरूलाई।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। रोचक घोचक निकै जल्दो बल्दो, के हास्यास्पद, के अलिकति ठट्टेली पारासँग होइन, आम नेपाली जनताले मन पराउने पात्र दुवैजना तपाईँहरू।
त्यो त केही छैन। अब हामी होइन झापाका होइन, एउटा कुरो मन पर्छ पर्दैन थाहा छैन, एउटा झापाली अर्को काभ्रेली क्वेसन सोध्ने स्याङ्जाली, खपिसक्नु छैन होला नि जनतालाई।
हस्, बिदा हुन्छु, नमस्कार।
हस् त नमस्कार।